सो ठिकै छ, हामी सुरु गरौँ है त। क्वेसन के छ भन्दाखेरि इजिएस र रियाक्टमा कुन सेक्योर छ, लाइक के कुरामा कम्पेयर गर्ने भन्ने क्वेसन आउँछ है त। तपाईँको डेटा, तपाईँको जब त्यो क्लाइन्ट सर्भरमा तपाईँको डेटाहरू पास भएको डेटा भनेको चाहिँ जम्मै डेटा तपाईँको चाहिँ देख्छ है त। लाइक रियाक्टमा तपाईँको त्यो इन्सपेक्ट गरेर हेऱ्यो भने चाहिँ नेटवर्क ट्याबमा जम्मै डेटाहरू देखिन्छ, बट तपाईँको त्यो कुरा चाहिँ इजिएसहरूमा चाहिँ देखिँदैन है। तपाईँको के के डेटा आयो, कता के भयो डेटा, ब्याकएन्डबाट के के डेटा आएको छ, त्यो कुरा चाहिँ इन्सपेक्ट गरेर हेर्न मिल्दैन है त। त्यसमा चाहिँ तपाईँको इजिएस रियाक्टभन्दा सेक्योर छ है। अब रियाक्ट पनि एक दुईवटा कुरामा चाहिँ सेक्योर छ है त। लाइक यो क्रस साइट स्क्रिप्टिङहरू यिनीहरूमा चाहिँ रियाक्टमा चाहिँ त्यस्तो एट्याकहरू चाहिँ बाई डिफल्ट प्रिभेन्ट हुन्छ है त, जुन चाहिँ इजिएसमा हुँदैन है। सो ठिक छ, लाइक यो कुराहरू छ। अब आज हामी के कुरा कभर गरौँ भन्दाखेरि आज चाहिँ हामी के हेरिन्छ भन्दा आज हाम्रो कुरा भनेको चाहिँ डेटाबेसको कुरा हुन्छ है त। अनि आजको क्लास भनेको चाहिँ एकदम इम्पोर्टेन्ट क्लास हो। तपाईँको 15 दिने वर्कसपको सबभन्दा इम्पोर्टेन्ट क्लास भनेको आजकै क्लास है त। अनि धेरै स्टुडेन्टलाई अलिकति गाह्रो लाग्ने क्लास भनेको पनि आजकै क्लास हो है त। सो तपाईँले चाहिँ एकदम ध्यान दिएर चाहिँ सुन्नुपर्ने हुन्छ। मैले सुरुमै रिमाइन्ड गरेँ है त। तपाईँको यदि आजको क्लास कट्यो भने चाहिँ इजिली तपाईँको अरू क्लास त्यस्तो केही गाह्रो छैन है त। सो ठिक छ, अब हामी के गरौँ भन्दाखेरि हामी रेकर्डिङ पनि हाम्रो भइरहेछ। अनि जुन त्यो नोड जेएसको रेकर्डिङ अपलोड गर्ने कुरा छ त्यसमा तपाईँको HTML, CSS, जेएसको चाहिँ अपलोड भइसक्यो है। यहाँ प्लेलिस्टमा वेब डेभलपमेन्ट बुट क्याम्प भन्नेमा छ। नोड जेएसको पनि तपाईँको चाहिँ अब रेडी छ, जस्ट त्यो नाम मात्रै चेन्ज गर्न बाँकी छ है त। त्यो आज बेलुकासम्म हुन्छ है त। सो ठिकै छ, हामी कोर्स कन्टेन्टमा अब आजको हाम्रो टपिक भनेको चाहिँ नोड जेएसमा डेटाबेस कनेक्सन अनि तपाईँको हाम्रो डेटाबेसको टाइपहरू के छ त्यसमा पनि अलिकति डिस्कसन गरौँ। अनि नेक्स्ट हाम्रो सबभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको ORM भन्ने कुरा हुन्छ है त। ORM, type ORM भन्ने सुन्नुभएको छ होला सायद धेरैले। त्यो कुरा भनेको के हो हामी त्यसमा पनि डिस्कसन गर्छौँ है त, जुन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है त। सो ठिकै छ, लाइक हामी यहाँनिर फेरि एकचोटि फेरि फ्लो हेरौँ है त। सो के हुन्छ भन्दाखेरि हाम्रो MVC architecture हुन्छ भन्ने हामीले हिजो पढ्यो। हाम्रो भी भन्ने कुरा चाहिँ भ्युज जुन देखिन्छ है त, जुन चाहिँ हाम्रो इजिएस भयो, मानौँ फ्रन्ट इन्ड भयो है त, इजिएस भयो। तपाईँको इजिएसहरू फ्रन्ट इन्डले के गर्छ भन्दाखेरि केही डेटाहरू चाहिँ तपाईँको ब्याक इन्ड नोडलाई दिन्छ है त। यहाँ नोडले त्यो डेटा पाउँछ अनि नोडले त्यो डेटा के गर्नुपर्ने हुन्छ भन्दाखेरि कहीँनिर लगेर चाहिँ स्टोर गर्नुपर्ने हुन्छ है त। अनि त्यो स्टोर गर्ने ठाउँ भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि डेटाबेस भन्ने कुरा चाहिँ हाम्रो त्यो हो है त। यो चाहिँ तपाईँको के त डेटाबेस हो। तपाईँको फ्रन्ट इन्डबाट इजिएसबाट नोडमा आउँछ डेटा, नोडले के गर्छ त लगेर डेटाबेसमा राखिदिन्छ है त। अनि तपाईँले डेटाबेसतिर पनि तपाईँको चाहिँ दुईवटा अप्सन छ है, तपाईँले कतातिर जाने भन्ने कुरा हो है। अब एउटा अप्सन भनेको तपाईँको एसक्युएलतिरको बाटो छ है त। नेक्स्ट अप्सन भनेको चाहिँ तपाईँसँग के छ त नो एसक्युएल भन्ने बाटो छ है त। अब एसक्युएल भनेको बाटो कस्तो कस्तो हो भन्दाखेरि जस्तो तपाईँसँग डेटाबेस चुज गर्दाखेरि चाहिँ लाइक यो तपाईँले ब्याकएन्ड कुनै युज गर्नुभयो, लाइक नोड जेएस युज गर्नुभयो, लाराभेल, ज्याङ्गो, अब जुनैसुकै युज गर्नु, तपाईँसँग दुईवटा बाटो हुन्छ त डेटाबेसमा। अब एउटा बाटो भनेको तपाईँको एसक्युएलको बाटो भयो है त, त्यो बाटो जाने कि नजाने भन्ने। अनि अर्को बाटो भनेको तपाईँको नो एसक्युएलको बाटो छ है त। हामीसँग दुईवटा वे छ, एउटा वे भनेको एसक्युएल स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हुन्छ, योतिर जाने है त। अर्को भनेको योतिर जाने। अब तपाईँले यहाँ एसक्युएलको बाटोमा छिर्नुभयो भने के छ भन्दाखेरि यो बाटोमा तपाईँको चाहिँ जाने तरिका भनेको तपाईँको यसमा के के देख्नुहुन्छ भन्दाखेरि लाइक यो कुराहरू देख्नुहुन्छ है। एसक्युएलमा माइएसक्युएल, पोस्टग्रेस भन्ने सुन्नुहुन्छ, काहीँ काहीँ एसक्युएल सर्भर भन्ने सुन्नुहुन्छ, काहीँ एसक्युलाइट भन्ने सुन्नुहुन्छ है त। सो यो भनेको तपाईँको अझै अरू पनि छ त, लाइक मारिया डिबीहरू पनि छ, धेरै छ है त। सो यिनीहरू भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले तपाईँको प्रोजेक्टमा चाहिँ यदि एसक्युएलको बाटो चुज गर्नुभयो भने चाहिँ तपाईँले यहाँ मध्ये कुनै एउटा कुरा चाहिँ एज अ डेटाबेस युज गर्नु पर्यो है त। तपाईँले यही गर्नुपर्छ भन्ने छैन, यही गर्नुपर्छ भन्ने छैन है त। तपाईँलाई जुन सहज लाग्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यो युज गर्ने है त। है एसक्युएलको बाटोमा तपाईँको डिफ्रेन्ट यस्तो अप्सनहरू छ है त। अनि यस्तोमा कन्फ्युजन नहुनु है, कोही मान्छेले यो युज गरेको हुन्छ, कसैले यो गरेको हुन्छ, कसैले यो गरेको हुन्छ है त। अब यो भनेको चाहिँ तपाईँको प्रिफरेन्स हो, तपाईँलाई कुन सजिलो लाग्छ त्यो कुरा है त। अब तपाईँले होटलमा जानुभयो अनि तपाईँसँग के छ भन्दाखेरि होटलमा तपाईँको दुइटालाई कसरी बुझ्नु भन्दाखेरि तपाईँ होटल छिर्नुभयो, तपाईँलाई होटलमा दुईवटा अप्सन छ है त, कि मोमो कि चाउमिन है त।
अब मोमो खाने हो कि चाउमिन खाने है त? अब तपाईँले मोमो खाने भन्नुभयो भने के छ त हामीसँग, के छ? अब मोमोमा तपाईँको के छ त, यो भेराइटीहरू छ है त। जस्तो तपाईँको स्टिम मोमो होला, झोल मोमो होला, फ्राइड मोमो होला, सी मोमो होला है। अहिले कोठे मोमो, कोथे मोमो भन्ने पनि आएको छ, त्यो मोमो होला है त। सो तपाईँले कुन खाने भन्ने कुरा चाहिँ तपाईँलाई कुन मिठो लाग्छ भन्ने कुरा है त। जस्तो मलाई सी मोमो मिठो लाग्छ भने म के गर्छु त, सी मोमो खान्छु है त। सो यहाँ पनि तपाईँको त्यही कुरा है त। तपाईँले ब्याकइन्ड बनाउँदाखेरि तपाईँले डेटाबेस कुन युज गर्ने भन्दाखेरि फर्स्ट प्रायोरिटी भनेको तपाईँलाई के आउँछ भन्ने कुरा है त। तपाईँलाई जे आउँछ त्यो युज गर्ने है त। तपाईँलाई जुन खाना मन लाग्छ त्यो खाने यहाँबाट है। अनि तपाईँको त्यो प्रायोरिटी होइन, तपाईँको अब नेक्स्ट प्रायोरिटी भनेको चाहिँ के पनि हुनसक्यो भन्दाखेरि तपाईँको प्रोजेक्ट कस्तो टाइपको प्रोजेक्ट हो भन्ने कुराले पनि डिसाइड गर्छ है त। तपाईँको फर्स्ट प्रायोरिटी भनेको त तपाईँलाई के आउँछ भन्ने कुरा है त। जे आउँछ त्यसमै हात हाल्ने है त। नेक्स्ट प्रायोरिटी भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोजेक्ट कस्तो टाइपको प्रोजेक्ट हो त्यसमा पनि डिपेन्ड चाहिँ गर्छ है त। सो भन्नाले कस्तो भन्दा एउटा मानौँ एक्स भन्ने प्रोजेक्टको लागि चाहिँ एसक्युएलतिरको माइएसक्युएल फेभरेबल होला है त, यो बेटर होला है त त्यो प्रोजेक्टको लागि। अब त्यस्तै अब वाइ भन्ने अर्को कुनै मानौँ प्रोजेक्ट आयो भने चाहिँ त्यसको लागि योभन्दा यो बेटर होला है त। तपाईँको यहाँनिर पनि के छ भन्दाखेरि जस्तो मैले भने यो तपाईँको के मोमो हो है त। मोमो मान्नु मोमो हो छ, डिफ्रेन्ट भेराइटीहरू छ है त। तपाईँको यो के भयो त, स्टिम भयो, झोल भयो, यो के हो त, फ्राइड हो, यो सी हो है त। तपाईँको एट the and जम्मैमा तपाईँको बेसिक भनेको त बेस भनेको फाउन्डेसन भनेको चारटै मोमोमा के छ त तपाईँको मोमो छ नि त। जस्तो डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि एउटामा तपाईँको स्टिम गरेको छ, अर्कोमा झोल एडिसन छ है त, अर्कोमा के छ त्यसलाई फ्राई गरेको छ है त। सो यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको डेटाबेसहरूको जम्मैको बेस कम्युनिकेट गर्ने तरिका भनेको एउटै हो है त है। तपाईँको कोड लगभग जम्मैको सेमै हुन्छ है त। डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कुरा मात्र डिफ्रेन्ट हुन्छ क्या, थोरै मात्र। जस्तो तपाईँको स्टिम र झोलमा डिफ्रेन्ट के हुन्छ त, एउटामा झोल हुन्छ, एउटामा झोल हुँदैन है त। लाइक त्यो कुरा है। अब तपाईँलाई एकदम जाडो छ है त, मानौँ अब्बर जाडो छ, अनि तपाईँले मोमो खाँदाखेरि तपाईँको कन्डिसन के छ त, तपाईँको बाहिर इन्भाइरोमेन्ट अब्बर जाडो छ है त। अब त्यो केसमा तपाईँलाई कुन बेस्ट हुन्छ, तपाईँलाई झोल मोमो बेस्ट हुन्छ कि स्टिम मोमो हुन्छ? एकचोटि कमेन्ट गरौँ त, के के छ ओपिनियन के छ तपाईँहरूको है त। अब्बर जाडो छ, एकदम जाडो छ, तपाईँलाई कुन ठिक लाग्छ है त्यो बेला?
झोल मोमो। झोल मोमो।
सो झोल मोमो हामीलाई बेस्ट हुन्छ है त्यो सिचुएसनको लागि है त। सो मैले भन्नको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोजेक्ट कस्तो छ, कस्तो टाइपको प्रोजेक्ट हो, त्यो अनुसार तपाईँले कुन युज गर्ने भन्ने कुरा है त। जस्तो तपाईँको कुनै एउटा त्यस्तो प्रोजेक्ट छ जुनमा तपाईँलाई चाहिँ एरेहरू सपोर्ट गराउनु पऱ्यो भने चाहिँ एरे डेटा स्ट्रक्चर त्यो तपाईँको माइएसक्युएलले सपोर्ट गर्दैन, तपाईँलाई दिँदैन है त। त्यो एरेको लागि तपाईँले यता छिर्नु पऱ्यो है। सो यो भनेको तपाईँको फर्स्ट प्रायोरिटी तपाईँलाई कुन आउँछ त्यो युज गरिदिने, नभए तपाईँलाई जम्मै आउँछ भने त के गर्ने त, प्रोजेक्ट कस्तो टाइपको त्यसमा चुज गर्ने है त। लाइक जाडोमा झोल मोमो अनि गर्मीमा चाहिँ अर्को मोमो खाए जस्तै है त। अब तपाईँको यतापट्टि अर्को बाटो छ है त, नो एसक्युएल भनेको चाहिँ यहाँ छ है त। अब नो एसक्युएल भनेको तपाईँको के हो त, यो चाहिँ चाउमिन जस्तो है त, लाइक लिटरली यही हो है त। यो मोमो हो, यो के हो त, चाउमिन हो है त। अब चाउमिनको के हुन्छ तपाईँको भेराइटी हुन्छ है त, चाउमिनको पनि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी हुन्छ है त। एउटा भुटेको चाउमिन होला, अर्को चाउमिनमा झोल हालेर जे होस् चाउचाउ जस्तो बनाइदिएला है त। सो यहाँ पनि तपाईँको अप्सन के छ भन्दाखेरि यो बाटोमा पनि तपाईँको चाहिँ मङ्गोडिबी भन्ने एउटा चाउमिन छ है त, अर्को क्यासान्ड्रा भन्ने छ जुन तपाईँले सुन्नुभएको छैन है त। लाइक यो भनेको चाउमिन के हो, फ्राइड चाउमिन हो है त। बट तपाईँले झोल हालेको चाउमिन सुन्नुभएको छ? छैन नि त है। त्यही भएर मान्छेले सुनेको छैन है त। यो मोस्टली पपुलर भनेको तपाईँको यही छ है त, मङ्गोडिबी। सो अब कुन बाटो छिर्ने भन्ने कुरा है तपाईँ एसक्युएल थोप्पा है त, प्रायः ठिक छ, त्यो पनि छ है त। एकदम जाडो छ भने थोप्पा खाँदा भयो है त। सो यहाँ तपाईँले प्रोजेक्ट गर्नुभयो, कता छिर्ने भन्दाखेरि फर्स्ट प्रायोरिटी जहिले पनि दिमागमा के सेट गर्ने भन्दाखेरि तपाईँलाई के आउँछ भन्ने कुरा है त है। अब तपाईँ त्यसमा जानु, तपाईँलाई कुन आउँछ त्यो युज गर्ने। बट तपाईँलाई जम्मै आउँछ यो कुरा भने लाइक मलाई यहाँनिर भएको अलमोस्ट जम्मै आउँछ है त, यो क्यासान्ड्रा छोडेर है त। सो मेरो प्रायोरिटी के हुन्छ भन्दाखेरि अब मेरो प्रोजेक्ट कस्तो हो त्यसमा चाहिँ म जान्छु सेकेन्ड प्रायोरिटीमा है त। अब मेरो प्रोजेक्टले के खोजेको छ त्यसको लागि बेस्ट फेभरेबल चाहिँ के छ म त्यसमा जान्छु है त। सब जस्तो मानौँ एउटा इक्जाम्पल चाहिँ मेरो प्रोजेक्ट कस्तो प्रोजेक्ट छ भन्दा नि लाइक एउटा त्यस्तो प्रोजेक्ट छ जसमा चाहिँ तपाईँको वंशवाली प्रोजेक्ट हुन्छ नि, जस्तो हाम्रो माथिको वंशको हो, हाम्रो त्योभन्दा माथिको वंशको हो, त्यो तपाईँको त्यो हायरकी हुन्छ नि तपाईँको त्यो उसमा खानदानमा है, एक नम्बरको त्यो, दुई नम्बरको त्यो, तिन नम्बरको बस्ने, चार नम्बरको बस्ने भन्ने एउटा के हुन्छ तपाईँको कुन कुन प्रोजेक्ट यस्तो हुन्छ नि, लाइक तपाईँले त्यो एमएलएम पनि देख्नुभएको छ होला है त, त्यो छ नि त्यो एमएलएम बिजनेसहरू, नेटवर्किङ बिजनेस के हुन्छ, माथि प्यारेन्ट हुन्छ एउटा यसरी, अनि यसको पनि आफ्नै हुन्छ यसरी, अनि यसको पनि आफ्नै हुन्छ है त। सो तपाईँको त्यस्तो प्रोजेक्ट छ जुनमा चाहिँ तपाईँको एउटा इन्टिटी अरू एउटा डाटा चाहिँ अरू एउटामा कुरा चाहिँ अर्कोसँग कनेक्टेड छ भन्ने रिलेसनमा छ भने त्यसको लागि बेस्ट भनेको के हो त, एसक्युएलतिर छिर्ने है त डाइरेक्ट है। तपाईँको प्रोजेक्ट त्यस्तो प्रोजेक्ट छ जुनमा तपाईँको एउटा कुरा चाहिँ अर्कोसँग कनेक्टेड छ है त। जस्तै यहाँ प्यारेन्ट चिल्ड्रेन तपाईँको त्यो वंशावली प्रोजेक्टमा के हुन्छ त, ग्रान्ड फादर, फादर, फादरको चिल्ड्रेन, त्यसको पनि चिल्ड्रेन, त्यस्तो कनेक्टेड हुन्छ नि त। तपाईँको यदि कुनै प्रोजेक्टमा तपाईँले रिलेसनहरू धेरै कनेक्ट गर्नुपर्ने छ, एउटा कुरा चाहिँ अर्कोसँग जोडेको छ, सिमिलर छ भने जोडाउनु पर्ने छ भने चाहिँ एसक्युएलको बाटोमा छिर्दिने है त, सिधै आँखा चिम्लेर यो बाटोमा छिर्ने है त। तपाईँको प्रोजेक्टमा यदि धेरै रिलेसनहरू छ भने है त यहाँ छिर्ने। अब यहाँनिरबाट तपाईँले जुनै खाता पनि भयो है त। अब यहाँनिर पनि तपाईँको यसमा एरे सपोर्ट गर्दैन, एरे सपोर्ट गर्नु पर्ने प्रोजेक्टमा यो युज गर्ने। र मार्केटमा सबभन्दा पपुलर भनेको तपाईँको यो तिनवटा हो है त। अब यो पनि तपाईँको सिनारियो छ है त, जस्तो एसक्युएल सर्भर तपाईँको नोड जेएसमा प्रायः युज गरेको देख्नुहुन्न है त। अब कहाँ गरेको देख्नुहुन्छ भन्दाखेरि तपाईँले डट नेटमा चाहिँ प्रायः यो युज गरेको देख्नुहुन्छ है त। डट नेटको लागि बेस्ट भनेको चाहिँ यो छ है त मार्केटमा। तपाईँको नोडको लागि दुईवटा पपुलर भनेको चाहिँ एउटा यो छ, यो छ, यो छ है त। बट यो तपाईँको सिक्ता मात्र पपुलर हो है, यो तपाईँको हाइप मात्र भएको है त। यो मङ्गोडिबी हान्ने, मोनिस्ट्याक हान्ने भन्ने कुरा त्यो हाइप मात्र हो है त। तपाईँको मार्केटमा यो त्यति साह्रो पपुलर छैन है त। मार्केटमा भनेको तपाईँको मेनली पपुलर भनेको चाहिँ एसक्युएलतिरको यिनीहरू कुरै पपुलर छ है त। यो कोर्समा हामीले गर्ने भनेको यो छ है त। मैले यो सिकाएको छ। अब तपाईँलाई यो सिक्न मन छ भने यसको लागि अर्को कोर्स पनि छ, मन 3 भन्ने छ, त्यो हेर्दा भयो। अब तपाईँलाई यो सिक्न मन छ भने यसको लागि मन 1 भन्ने छ, त्यो हेर्दा भयो है त। अब हामी यो कोर्समा चाहिँ यो हेर्छौँ है त, माइएसक्युएल। तपाईँको के छ, यस्तो प्रोजेक्ट छ भने के गर्ने त, डाइरेक्ट यता आउने है त। अब नेक्स्ट तपाईँको प्रोजेक्ट चाहिँ कस्तो छ मानौँ भन्दाखेरि तपाईँको प्रोजेक्ट त्यस्तो प्रोजेक्ट छ जुनमा तपाईँको त्यस्तो रिलेसनहरू यस्तो चाहिँदैन है त, त्यस्तो कनेक्टेड केही कुरा हुँदैन। अब तपाईँको प्रोजेक्टमा चाहिँ धेरै इमेजेसहरू, भिडियोजहरू खेलाउनु पर्ने छ है त। इमेज प्रोसेस गर्नु पऱ्यो, भिडियो प्रोसेस गर्नु पऱ्यो, जस्तो भिडियोज धेरै भिडियो अपलोड गर्ने, इमेज हाल्ने प्रोजेक्ट छ भने तपाईँ यतापट्टि आउने है त, नो एसक्युएलतिर। अनि तपाईँको त्यस्तो प्रोजेक्ट छ जसले चाहिँ अटोमेटिक लाइक तपाईँको स्केलेबल भन्ने एउटा कुरा हुन्छ, एउटा वर्ड हुन्छ। स्केलेबल भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले आजको एउटा पोइन्टबाट भोलि अर्को पोइन्टमा म जान्छु भन्ने सोच्यो भने चाहिँ त्यो जान कतिको सहज हुन्छ भन्ने कुरा हाम्रो स्केलेबल हो है त। स्केलेबलको मिनिङ भनेको चाहिँ जस्तो म आज लाइक केही कुरा गर्दैछु है त, है मैले केही कुरा गर्दैछु, भोलि मैले त्यो कुरालाई अपडेट गर्नु पऱ्यो भने चाहिँ मलाई कतिको सजिलो हुन्छ त त्यो कुरालाई अपडेट गर्ने भन्ने जुन त्यो कुरा छ त्यही भनेको चाहिँ स्केलेबल हो है त। सो तपाईँलाई चाहिँ भोलि गएर तपाईँको प्रोजेक्टको डेटाबेस चाहिँ like time to time configure manually like त्यो कन्फिगर गरिरहनु पर्ने हुन्छ, चेन्जेस गरिरहनु पर्ने हुन्छ, अपडेट गरिरहनुपर्छ भने चाहिँ तपाईँको लागि नोडमा चाहिँ बेस्ट भनेको चाहिँ मङ्गोडिबी हुन्छ है त। मङ्गोडिबी तपाईँको अब्जेक्ट डकुमेन्ट ओरिएन्टेड हुन्छ, यसमा तपाईँले माइग्रेसन त्यति साह्रो गराउनु पर्दैन त, अटोमेटिक सिङ्क हुन्छ है त। यसमा तपाईँको स्केलेबलमा चाहिँ यो अलिकति यसमा गाह्रो हुन्छ है, त्यसमा तपाईँले माइग्रेसनहरू गरिरहनु पर्यो है त। सो तपाईँको दुईवटा बाटो छ, मोमो जाने हो कि चाउमिन जाने भन्ने हो। हामी मोमोतिर जाने हो है त यो बाटो, यो कोर्समा चाहिँ। अब यहाँनिर कुरा आउँछ है त, जस्तो मैले के चुज गरेँ, मेरो डेटाबेस के रहेछ त, अब एसक्युएलतिरको मेरो बाटोमा छिरेँ म, त्यहाँको मैले के चुज गरेँ त, माइएसक्युएल भन्ने चुज गरेँ है त। लाइक यो कुरा भयो। मेरो फ्रन्ट इन्ड केमा छ, इजिएसमा छ। अहिले मेरो इजिएसमा छ, तपाईँको क्लाइन्ट सर्भरमा के हुन्छ, रियाक्ट भ्युजिएसहरूमा हुन्छ है त। यो इजिएस भयो, यो नोड भयो, तपाईँको ब्याक इन्ड डेटाबेससँग कनेक्ट छ है त। यसरी फ्रन्ट इन्ड डेटाबेससँग कनेक्ट गर्न सक्दैन है त, ब्याक इन्ड मात्रै गर्छ है त। अब यहाँ के छ भन्दाखेरि अब हामी पहिलाको जमानामा जाउँ है त, एउटा लाइक सिनारियो लिउँ है त। जस्तो तपाईँको फ्रन्ट इन्ड भयो, यहाँ के छ भन्दाखेरि एउटा फर्म छ अरू है त, एचटिएमएलको एउटा फर्म छ जुनमा के छ भन्दाखेरि इमेल छ यहाँनिर मानौँ, के छ त पासवर्ड भन्ने कुरा छ है त। सो कुनै युजरले के गर्यो भन्दाखेरि यो फर्ममा चाहिँ यहाँ बटन के छ, एउटा सबमिट भन्ने लगइन भन्ने केही बटन छ है त्यस्तो है।
अब हामी पहिलाको सिनारियो हेरौँ है त। यो कुरा अहिले मोडर्न टाइममा अहिले म एकछिनमा आउँछु है त। यो तपाईँको चाहिँ अगाडिको सिनारियो हेरौँ है त। लाइक 4 वर्ष, 3 वर्ष, 4-5 वर्ष अगाडिको सिनारियो के हुन्थ्यो यहाँ हेरौँ है त। सो यो फ्रन्ट इन्ड मान्छेले बनायो है त। ब्याक इन्ड तपाईँको यहाँ छ नोड जिएस है। तपाईँको यो डेटा के भयो, यहाँबाट यहाँ आयो है त। के को थ्रुबाट आयो? एपिआईको थ्रुबाट यहाँबाट फ्रन्ट इन्डबाट ब्याक इन्डमा आयो है त। अनि ब्याक इन्डले के गर्छ भन्दाखेरि त्यो डेटालाई लगेर चाहिँ डेटाबेसमा कतै राखिदिन्छ है त, टेबलमा। सो पहिला पहिला चाहिँ के गरिन्थ्यो भन्दाखेरि तपाईँले कुनै पनि डेटा लाइक डेटाबेसमा टेबलमा हाल्नु पऱ्यो, डेटाबेसमा हाल्नु पऱ्यो भने अनि कुनै पनि डेटालाई चाहिँ डेटाबेसबाट निकाल्नु पऱ्यो। अनि एट the and कसरी एउटै वर्डमा चाहिँ कसरी बुझ्दा भयो भन्दाखेरि तपाईँले यदि डेटाबेसमा केही कुरा मोडिफिकेसन गर्नु पऱ्यो भने है त, मोडिफिकेसन भनेको तपाईँको इन्सर्ट, डिलिट, अपडेट जे पनि हुनसक्यो है त, जे पनि गर्न सक्यो। यदि केही कुरा तपाईँले चाहिँ डेटाबेसमा गर्नुपर्ने छ भने, केही कुरालाई हात हाल्नुपर्ने छ भने चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो पहिला चाहिँ हामीले र क्वेरी भन्ने कुरा हान्नु पर्थ्यो है त। अब र क्वेरी कस्तो हुन्छ एसक्युएलतिर भन्दाखेरि हामी एसक्युएलमा छौँ, मलाई यो डेटा यहाँनिर लगेर हाल्नु पऱ्यो भने के हानिन्थ्यो हामी यसरी इन्सर्ट इन्टु टेबलको नाम मानौँ युजर्स भन्ने छ, जहाँनिर इमेल र पासवर्ड भन्ने कुरा तपाईँले जान्नु पर्दैन है त। लाइक इमेलमा मानौँ मैले मनिष हालेँ यसरी एट the rate. So कसले यस्तो क्वेरीहरू देख्नु भएको छ एकचोटि लाइक पठाउँ त। यो यस्तो कसले देख्नु भएको छ इन्सर्ट इन्टु सेलेक्ट एस्ट्रिक भन्ने तपाईँले त्यो क्वेरीहरू हुन्छ नि, ब्याचलर पढ्नेहरूले प्रायः देख्नुहुन्छ है त्यो। अब ब्याचलरमा तपाईँले IT पढ्नु भएको छ भने त जहाँ पनि देख्नुहुन्छ है त। यो पहिला पहिला जमानामा के थियो भन्दाखेरि, अहिले पनि जमानामा छ है त, अहिले पनि छ, मान्छेले यस्तो पनि हानेको देख्नुहुन्छ, बट योभन्दा बेटर सोल्युसन छ है त। पहिला पहिला के थियो भन्दाखेरि जस्तो यहाँ पहिला प्रब्लम के भयो यहाँ हेरौँ है त। तपाईँलाई डेटाबेसमा केही अपरेसन गर्नु पऱ्यो भने तपाईँले यसरी यो क्वेरीहरू हान्नु पर्थ्यो है त। अनि यो क्वेरीलाई चाहिँ हामीले के भन्छ, एसक्युएल क्वेरी भन्छ है त, त्यो पनि र क्वेरी भन्छ है त। मलाई यहाँनिर डेटाबेसमा केही डेटा, यो डेटालाई आएको यहाँबाट हाल्नु पऱ्यो भने मैले यो क्वेरी हान्नु पऱ्यो है त। अब मलाई डेटाबेसमा के के डेटा छ यो टेबलमा निकाल्नु पऱ्यो भने के गर्ने त, हामीले निकाल्नको लागि यसरी क्वेरी हानिन्थ्यो है त। लाइक हाम्रो डिडिएल डिएमएल भन्ने पढ्नु भएको होला, लाइक त्यो कुरा हामीले फलो गरेर चाहिँ हान्नु पर्थ्यो। अब अपडेट गर्नु पऱ्यो भने update from update users set मानौँ, तपाईँले जान्नु पर्दैन है त, मैले तपाईँलाई प्रब्लम देखाउँदैछु है, यसमा के प्रब्लम आयो भन्ने कुरा यसरी हान्नु पर्थ्यो है त। डिलिटको लागि डिलिट फ्रम त्यो टेबल है त। सो यहाँ प्रब्लम फर्स्ट दुईवटा प्रब्लम छ तपाईँको, मेजर प्रब्लम भनेको दुईवटा प्रब्लम छ है त। अब एउटा प्रब्लम भनेको तपाईँको के छ भन्दाखेरि तपाईँले कुनै पनि डेटाबेस अपरेसन गर्न खोज्दै हुनुहुन्छ, डेटाबेसमा केही म्यानिपुलेसन गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो क्वेरीहरू याद गर्नु पऱ्यो क्या। अनि यो क्वेरीहरू एकदम सेन्सिटिभ हुन्छ है त। सो भन्नाले तपाईँले यहाँनिर कहीँ यो कमा मिस गरिदिनु भयो भने यो सक्यो क्या, तपाईँको यो खलास भयो है त। यो तपाईँको एकदम सेन्सिटिभ हुन्छ है त, तपाईँले एकदम ध्यान दिएर चाहिँ क्वेरीहरू हान्नुपर्छ है त। अनि त्यो एकदम ध्यान दिएर हान्दा के गर्नु, तपाईँलाई याद पनि गर्नु पऱ्यो है त। सो फर्स्ट प्रब्लम यहाँ के छ भन्दाखेरि यसरी हान्दा पहिला जमानामा चाहिँ तपाईँको यो कुरा तपाईँले एकदम मजाले घोक्नु पऱ्यो र याद हान्नु पऱ्यो है त यो क्वेरीहरू है। अनि यो अलिकति गाह्रो पनि छ है त्यो कुरा। अब पछि तपाईँले झन् जोइन गर्नु पऱ्यो भने टेबलहरू एकदम गाह्रो हुन्छ है तपाईँको त्यहाँ। अनि तपाईँले कहाँनिर स्पेस हान्नुभयो भने यसरी मिस हान्नुभयो भने स्पेस सक्यो है त। यसरी एकदम ध्यान दिएर तपाईँले क्वेरी हान्नुपर्छ। भन्नाले के हो भन्दाखेरि तपाईँले यो कुरा चाहिँ याद गर्नुपर्छ है त। अनि यो सिक्न झन्झट हुन्छ है त, एउटा वान मिस गेम फिनिस हो है त यो चाहिँ है। एउटा प्रब्लम भनेको तपाईँको के छ, यसको सिन्ट्याक्स गाह्रो छ है त। नेक्स्ट प्रब्लम तपाईँको यसमा के आयो भन्दाखेरि सेक्युरिटीको प्रब्लम आयो है त। तपाईँको पहिला पहिला एसक्युएल इन्जेक्सन भन्ने कुरा छ, लाइक त्यो बारे के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको जति पनि साइटहरू एसक्युएलमा बनेको छ, ह्याकरले चाहिँ के गर्थ्यो भन्दाखेरि त्यो साइटलाई चाहिँ एक्सप्लोइट गर्थ्यो है त एसक्युएल इन्जेक्सनको थ्रुबाट है त। अनि त्यो बेलाको तपाईँको सबभन्दा पपुलर एट्याक भनेको एसक्युएल इन्जेक्सन चाहिँ थियो है त। तपाईँको कुनै पनि वेबसाइटले चाहिँ उसको डेटाबेसमा चाहिँ एसक्युएल युज गरेको छ भने यसरी ह्याकरले आएर चाहिँ यसलाई चाहिँ यदि र क्वेरी युज गरेको छ भने इजिली यसलाई चाहिँ एक्सप्लोइट गर्न पायो है त, ह्याक गर्न पायो है त। तपाईँको यसमा सेक्युरिटी एकदम विक हुन्छ त्यसो र क्वेरी हान्दाखेरि डाइरेक्टली है। सो तपाईँको फर्स्ट के रहेछ, फर्स्ट तपाईँलाई सिन्ट्याक्स पढ्न सिक्न गाह्रो भयो। सेकेन्ड भनेको सेक्युरिटीको प्रब्लम छ है त यहाँनिर। सो के भयो भन्दाखेरि केही मान्छेहरूले सोचेर चाहिँ अनि के गरे भन्दाखेरि अब यस्तो यस्तो प्रब्लम आयो, यस्तो गर्दा अब हामीले सल्भ गर्नु पऱ्यो भनेर चाहिँ उनीहरूले के गरे भन्दाखेरि एउटा कुरा निकाले है त। अनि त्यो कुराले के गर्थ्यो भन्दाखेरि तपाईँको लाइक त्यो डेटाबेसको जति पनि कुराहरू थियो तपाईँको त्यो लाइक चेन्जै हानिदियो है त। रेभोल्युसन भन्छ नि, तपाईँको रेभोल्युसन आयो है त केमा, डेटाबेसमा है त। सो त्यो कुरा भनेको चाहिँ के हो भन्दाखेरि ORM भन्ने कुरा है त। ORM भनेको के हो त? अब्जेक्ट रिलेसनल म्यापिङ भन्छ। तपाईँलाई फुल फर्मसँग त्यस्तो सरोकार भएन है त, यहाँ हामी काम चाहिँ बुझौँ है। सो ORM भनेको चाहिँ के हो भन्दाखेरि केही मान्छेहरू बसे है, अनि के गरे भन्दाखेरि अब यसरी र क्वेरी हान्न त मान्छेले सक्दैन, गाह्रो भयो, मान्छेलाई झन्झट भयो। अनि त्यही माथि यस्तो क्वेरीहरूमा त SQL injection एट्याकहरू पनि भइरहेछ। सो उनीहरूले के बसेर के सोचे अनि के सङ्घर्ष लाइक एट the इन्डमा के निकाल्यो भन्दाखेरि कन्क्लुजन चाहिँ हामी एउटा त्यस्तो कुरा बनाइदिउँ जुन कुराको थ्रुबाट चाहिँ मान्छेले र क्वेरी यादै गर्नु नपरोस्, र क्वेरी हान्नै नपरोस्, अनि त्यसले तपाईँको सेक्युरिटी पनि बाई डिफल्ट दियोस् भनेर उनीहरूले मिटिङमा बसे अनि त्यो कुरा बाहिर सोचे है त। अनि त्यो कुरा उनीहरूले निकाल्यो लास्टमा। अनि त्यो कुराको नाम भनेको चाहिँ के हो भन्दाखेरि ORM भन्छ है त। अनि यो ORM भन्ने कुरा तपाईँको जस्तो मैले जे कुरा तपाईँलाई भन्दैछु नि यहाँनिर यो नोड जेएसको मात्र होइन है त, तपाईँले जुनैसुकै गर्नु ल्याङ्ग्वेज फ्रेमवर्क त्यो जम्मैको लागि है त्यो कुराहरू भनेको एप्लिकेबल जम्मैलाई हुन्छ है त। सो उनीहरूले के गर्यो भन्दाखेरि ORM भन्ने कुरा चाहिँ निकाले है त। सो ORM भनेको जस्ट एउटा के हो त, टेक्नोलोजी हो है त। एउटा लाइक टेक्नोलोजी हो जसले के गर्छ भन्दाखेरि एउटा प्याकेजै मान्दा पनि भयो है त। यसले के गर्छ भन्दाखेरि अब यसले तपाईँको लाइफ सहज पार्दियो क्या। अब कसैलाई चाहिँ अब र क्वेरी आउँदैन यस्तो, त्यही पनि उसलाई डेटाबेसमा केही अपरेसन गर्न मन छ भने चाहिँ उसले इजिली गर्न पायो है त। उसले यो क्वेरीहरू जानिरहनु परेन। फर्स्ट उसको जुन प्रब्लम थियो त्यो यसले सल्भ गरिदियो है त। अनि नेक्स्ट उसले के प्रब्लम सल्भ गरिदियो भन्दाखेरि तपाईँको जुन यसमा सेक्युरिटी इस्यु थियो SQL injection है त, त्यो पनि उसले सल्भ गरिदियो है त। बाई डिफल्ट तपाईँले सेक्युरिटीको त्यस्तो साह्रो त्यसमा ध्यान दिनु पर्दैन है त। उसले त्यो कुरा बिहाइन्ड the scene आफै सल्भ गरिदियो है त। सो त्यो कुरा भनेको को हो त? हाम्रो ORM हो है त। सो जस्तो तपाईँको ORM को एक्जाम्पलहरू के के छ भन्दाखेरि युज गर्ने हाम्रो प्याकेजेसहरू NPM भन्ने दोकानमा छ है त। एउटा सिक्वलाइज भन्ने सबभन्दा पपुलर छ। तपाईँको अर्को के छ भन्दाखेरि तपाईँको प्रिज्मा भन्ने सुन्नुहुन्छ, अर्को मङ्गुज भन्ने सुन्नुहुन्छ है त। नो एसक्युएलतिरको लागि चाहिँ मङ्गुज भन्ने छ है त। एसक्युएलको लागि यो दुईवटा कुरा छ है त। सो यो कोर्समा हामीले गर्ने भनेको एसक्युएलतिर हो। सो हामीसँग दुईवटा अप्सन छ मेन पपुलर। हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो अप्सनलाई चाहिँ चुज गरेर चाहिँ युज गर्छौँ है त। सो यिनीहरू भनेको जस्ट तपाईँको NPM मा प्याकेज बनाएर राखिदिएको छ, यिनीहरू प्याकेजेसहरू है त। यसलाई के गर्नु पऱ्यो, इन्स्टल गर्नु पऱ्यो है त। सो कसरी लाइफ सर्ट तपाईँको लाइफ कसरी इजी पार्यो भन्दाखेरि यहाँ हेरौँ है त। जस्तो मानौँ मलाई के गर्न मन छ भन्दाखेरि मलाई यही अपरेसन गर्न मन छ है त, यही बट यसरी र क्वेरी हानेर होइन, मलाई के गर्न मन छ भन्दाखेरि अब चाहिँ ORM use गरेर चाहिँ गर्न मन छ है त। अनि ORM मा पनि मैले कुन प्याकेज युज गरेँ भन्दाखेरि जस्तो मानौँ सिक्वलाइज भन्ने कुरा चाहिँ युज गरेँ है त। सो के गर्ने भन्दाखेरि तपाईँले र क्वेरी केही जान्नु परेन है यस्तो। जस्ट के गर्ने भन्दाखेरि तपाईँलाई उसले चाहिँ मेथड्सहरू दिएको हुन्छ है त, त्यो युज गर्ने। जस्तो यहाँनिर मलाई यसकै इक्विभ्यालेन्ट चाहिँ ORM मा यो सिक्वलाइजको थ्रुबाट लेख्न मन लाग्यो भने के गर्ने त, users dot create यो लागि यसरी मेथडहरू दिएको हुन्छ है तपाईँको, क्रिएट भन्ने, फाइन्ड भन्ने। सो यो कोडको तपाईँको इक्विभ्यालेन्ट भनेको चाहिँ यो हो है त। अब चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यसरी क्वेरी केही हान्नु परेन क्या, डाइरेक्ट कुन टेबलमा हालिदिने त्यो टेबलको नाम दिने। अनि हामीलाई के गरेको हुन्छ ORMहरूले यिनीहरू प्याकेजहरूले चाहिँ मेथड्सहरू दिएको हुन्छ त्यसलाई। यसरी तपाईँलाई यो टेबलमा केही डेटा हाल्न मन लाग्यो भने, छिराउन मन लाग्यो भने क्रिएट भन्ने मेथड छ है त। क्रिएट भन्दिनँ के के हाल्ने त, लाइक इमेल भन्ने कोलममा चाहिँ यो डेटा हालिदिएँ, पासवर्ड भन्ने कोलममा चाहिँ यो हालिदिएँ भनौँ है। त्यसमा हामी आउँछौँ है त प्र्याक्टिकल्ली। सो यसरी के हो, यसको इक्विभ्यालेन्ट भनेको अब यो भयो है त। अब त्यसै गरी तपाईँको यसको इक्विभ्यालेन्ट के छ भन्दाखेरि यस्तो र क्वेरी हानिरहनु परेन है त। जस्ट डाइरेक्ट के हान्ने त, केही डेटा तपाईँलाई टेबलबाट निकाल्न मन छ भने युजर्स डट फाइन्ड भनिदिएको हुन्छ, त्यसरी फाइन्ड अर फाइन्ड भनिदिएको हुन्छ है। त्यसरी तपाईँको जम्मै ORM मा लगभग सेमै हुन्छ है, तपाईँको मेथडको नाम मात्र हल्का डिफ्रेन्ट हुन्छ है, कन्सेप्ट भनेको चाहिँ सेमै हो। कन्सेप्ट के हो त, तपाईँले र क्वेरीहरू केही हान्नु परेन, डाइरेक्ट तपाईँलाई उसले मेथड्सहरू दिएको हुन्छ यसरी।
तपाईँलाई यो मेथड्सको नाम मात्र थाहा हुनु पऱ्यो है त। यो केही निकाल्नु पऱ्यो भने कुनै टेबलबाट टेबलको नाम डट फाइन्ड अल है त। कुनै टेबलमा केही डेटा हाल्नु पऱ्यो भने क्रिएट भन्ने मेथड छ, निकाल्नु पऱ्यो भने फाइन्ड अल। तपाईँलाई अपडेट गर्नु छ भने के छ त, हाम्रो अपडेट भन्ने मेथड छ है त। युजर भन्ने टेबलमा चाहिँ यसरी अपडेट गर भनेर है त। अनि तपाईँलाई कुनै डिलिट हान्नु पऱ्यो भने के छ त, युजर डट यसरी डिलिट भन्ने छ है त। तर तपाईँलाई यत्रो क्वेरीहरू केही याद गर्नु परेन है। तपाईँले जस्ट के चाहिँ याद गर्नु पऱ्यो भन्दाखेरि तपाईँले मेथडको नाम चाहिँ याद गर्नु पऱ्यो है त। हाल्न छ भने क्रिएट भन्ने दिएको हुन्छ, यो युज गर्ने। निकाल्न मन छ भने फाइन्ड अल भन्ने दिएको हुन्छ, यो युज गर्ने है त। अपडेट गर्नलाई अपडेट छ, डिलिटलाई डिलिट छ है त। अब ओआरएमले के गरिदियो भन्दा नि तपाईँको बिहाइन्ड the scene अझै डेप्थमा जाउँ है त। ओआरएमले के भन्यो भन्दाखेरि तिमी चिन्ता नगर भन्यो है त उसले है। तिमी चिन्ता नगर, तिमीलाई म यो यो दिन्छु मेथड्सहरू, तिमी यो यो कल हान, तिमी क्वेरीको जति पनि चिन्ता छ त्यो जम्मै मलाई छोडिदेऊ भन्यो है त उसले। सो उसले मलाई के भन्यो भन्दाखेरि तिमीले क्वेरी तिमीले केही जान्नु पर्दैन, तिमी त्यसको चिन्ता नगर, तिमी जस्ट के गर भन्दाखेरि मैले तिमीलाई केही मेथडहरू दिएको छु त्यो युज गर, बिहाइन्ड the scene म आफै क्वेरी हानिदिन्छु भनेर उसले भन्यो है त प्याकेजले। सो तपाईँलाई उसले यसरी प्याकेजले तपाईँलाई मेथड दिएको हुन्छ, यसरी तपाईँलाई प्याकेजले तपाईँको बिहाइन्ड the scene तपाईँको यो क्वेरीहरू एक्जिक्युट गर्छ है त। तपाईँले यो बारे जानिरहनु पर्दैन है त। तपाईँले जस्ट उसले दिएको यो कुरा चाहिँ युज गर्न आउनु पर्यो। सो यो कन्सेप्टलाई हाम्रो ओओपीमा के भन्छ थाहा छ कसैलाई? ट्राई गरौँ त। उसले मलाई के भन्यो भन्दाखेरि ध्यान दिएर सुन्नु है त, मैले तिमीलाई केही मेथड्सहरू दिन्छु, तिमी त्यो कुरा युज गर, बिहाइन्ड the scene चाहिँ कुरा गर्नु पर्ने त्यो चाहिँ म ह्यान्डल गरिदिन्छु भन्नु है त। सो बिहाइन्ड the scene भनेको यो क्वेरी हान्नुपर्ने कुरा चाहिँ उसले ह्यान्डल गरिदिन्छ है त। हामीले जस्ट के गर्नु पऱ्यो, उसको यो दिएको मेथड मात्र युज गर्नु पऱ्यो है त। अनि त्यो ओओपीमा कोही लाइक खतरा हुनुहुन्छ भने चाहिँ अब्जेक्ट ओरिएन्टेडमा चाहिँ यो हाम्रो यो प्रिन्सिपललाई के भन्छ भनौँ है त। सो यो प्रिन्सिपललाई चाहिँ के भन्छ भन्दाखेरि टेक्निकली तपाईँको एब्सट्र्याक्सन भन्छ है त। एब्सट्र्याक्सन भनेको डाटा हाइड होइन है त, डिटेल हाइडिङ है त। डाटा हाइड भनेको इन्क्याप्सुलेसन भयो। सो यहाँ तपाईँको के भयो भन्दाखेरि जस्तो एउटा इक्जाम्पल दिएँ है त मैले। सो यसलाई तपाईँको एब्सट्र्याक्सन भन्छ तपाईँको अझै डेप्थमा जाने हो भने। अब जस्तो मेरो के छ भन्दाखेरि मेरो यहाँ पङ्खा घुमिरहेछ है त मेरो टाउको माथि। अब मलाई के छ भन्दाखेरि अब मैले जस्ट स्विच अन गर्छु, पङ्खा घुम्छ है त, सक्यो है, त्यति नै हो है त। अब मलाई पङ्खाभित्र के के भइरहेछ, मोटर कता के फङ्सनिङ भएको छ, कता घुमेको छ, के के इलेक्ट्रिसिटी कहाँबाट आइरहेछ, त्योसँग मलाई सरोकार छैन है त। अब मैले जस्ट म के मात्रै गरिदिनु पऱ्यो भन्दाखेरि मैले स्विच मेरो अन गरिदिनु पऱ्यो, स्विच अन गर्ने बित्तिकै पङ्खा घुम्यो है त। सो मलाई के भइरहेछ भन्दाखेरि मलाई बिहाइन्ड the scene के कुरा भइरहेछ त्यसको मलाई सरोकार छैन है त। बिहाइन्ड the scene तपाईँको पङ्खाभित्र कता के भइरहेछ त्यो सरोकार छैन, जस्ट मैले स्विच अन गर्ने बित्तिकै पङ्खा घुम्यो है त। सो यहाँ भनेको पनि तपाईँको त्यही हो है त। तपाईँको बिहाइन्ड the scene के के भइरहेछ त्यो जम्मै कुरा तपाईँको त्यो सिक्वलाइज, प्रिज्मा, यिनीहरू ओआरएम टुलहरूले चाहिँ ह्यान्डल गरिदिन्छ है, तपाईँलाई हाइड गर्छ है त्यो कुरा। तपाईँले जस्ट के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले स्विच अन गरे जस्तै उसले दिएको मेथडहरूलाई चाहिँ अन गर्ने है त, ट्रिगर गर्ने यसरी। अब तपाईँले गाडी कुदाउँदै हुनुहुन्छ भने चाहिँ मानौँ गाडीभित्र तपाईँको के के भइरहेछ, इन्जिनमा कता के, कता पेट्रोल कता पुग्यो है, त्यो कुरा हामीलाई सरोकारै हुँदैन है त एउटा कमन युजरलाई है। हामीलाई जस्ट के सरोकार छ भन्दाखेरि हामीले स्टार्ट गऱ्यो भने चाहिँ गाडी चाहिँ कुद्छ है त। हामीलाई माथिको त्यो बाहिरबाट हामीले त्यो कुरा मात्र चाहिँ युज गर्छौँ है त, भित्रको कुरा हामीलाई के छ त सरोकार छैन है त। सो यहाँनिर पनि तपाईँको बिहाइन्ड the scene ओआरएमले पनि यसरी नै युज गर्छ है त। तपाईँलाई र क्वेरी केही हाल्नु पर्दैन, उसले तपाईँलाई त्यो स्विच चाबी हाल्ने, त्यो अन गर्ने त्यो दिन्छ है त। तपाईँले ट्रिगर मात्र गर्नु पऱ्यो माथिको हायर लेभलमा है त। यो बिहाइन्ड the scene तपाईँको जति पनि कुराहरू छ त्यो चाहिँ जम्मै उसले ह्यान्डल गरिदिन्छ। जस्तो यो क्वेरीहरू उसले अटोमेटिक हानिदिन्छ त बिहाइन्ड the scene, तपाईँले यो हान्नु परेन है त। सो यसरी तपाईँको ओआरएमले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको एब्सट्र्याक्ट गरेर है त डिटेल्सहरू। सो ओआरएम भनेको चाहिँ तपाईँको बेसिकली यही हो है त। ओआरएमको मेन दुईवटा काम हो। फर्स्ट काम भनेको तपाईँले र क्वेरी हानिरहनु परेन, उसले दिएको मेथडहरू मात्रै युज गर्ने यसरी। त्यसरी के भयो तपाईँलाई चाहिँ अब त्यत्रो जानिरहनु परेन त यो है। नेक्स्ट भनेको तपाईँको जुन यसमा सेक्युरिटीको प्रब्लम थियो एसक्युएल इन्जेक्सनको, त्यो उसले बाई डिफल्ट प्रिभेन्ट गर्छ है त। तपाईँले त्यो एक्स्ट्रा लेयर्स अफ सेक्युरिटी चाहिँ दिएको हुन्छ, सेक्युरिटीको लेयर चाहिँ तपाईँले पाउनुहुन्छ है त। सो यहाँनिर केही क्वेसन छ भने हामी क्वेसन लिउँ। अनि यो कोर्समा हामीले युज गर्ने भनेको चाहिँ सिक्वलाइज भन्ने प्याकेज हो है त। यो टुल हामी युज गर्छौँ। यो हाम्रो के हो त, ओआरएम हो है त। यो सो यसको थ्रुबाट चाहिँ अब हामीले के गरिन्छ, जे डेटाबेसमा अपरेसन जे जे गर्नु छ जम्मै गरिन्छ है त। सो त्यसमा के के पऱ्यो, तपाईँको क्रडहरू पऱ्यो, तपाईँको के पनि पऱ्यो भन्दाखेरि तपाईँले डेटाबेस कनेक्सन गर्नुपर्छ। यो ब्याकइन्डले यो डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो भने चाहिँ के को थ्रुबाट कनेक्ट गर्छ भन्दाखेरि ओआरएमकै थ्रुबाट गर्छ है त। अब तपाईँको डेटाबेससँग सम्बन्धित जति पनि कोडहरू छ, कुराहरू जम्मै हाम्रो अब के को थ्रुबाट हामीले गरिन्छ भन्दाखेरि ओआरएमको थ्रुबाट गरिन्छ। अनि यो केसमा हाम्रो ओआरएम भनेको चाहिँ सिक्वलाइज हो। तपाईँले के डाउनलोड त्यस्तो एनपिएमबाट डाउनलोड गर्ने, एनपिएम इन्स्टल सिक्वलाइज हान्ने है त। त्यसमा म आउँछु है। सो यहाँ अब के के छ हाम्रो हेरौँ है त। क्वेसन केही छ भने क्वेसन लिउँ हामी। सिक्वलाइजको लागि तपाईँले त्यस्तो डाउनलोड केही गर्नु परेन, डिबिएमएसमा लाइक त्यो क्वेरीहरू हाल्नुपर्छ। सो यो भयो है त। लाइक यहाँसम्म क्लियर छ भने लाइक हाल्नु है त, अनि थाहा हुन्छ त मलाई लाइक क्लियर छ भन्ने कुरा। अब नेक्स्ट भनेको हामी के गरौँ भन्दा नि, हामीले प्रोजेक्ट डिस्कसन गरेको छ कि छैन, के प्रोजेक्ट गर्ने भनेर कोर्समा प्रोजेक्ट कस्तो गरेको छ?
नै गरे छैन। गरेको छैन।
ठिकै छ, प्रोजेक्ट हामीले गरेको छैन रहेछ। सो हल्का प्रोजेक्ट के गर्ने हेरिहालौँ है त ब्रिफली। यो कोर्समा हामी के गर्छौँ भन्ने कुरा। म के पनि गर्छु भन्दाखेरि यो सिलेबस, हाम्रो सिलेबस के छ त एकचोटि हेरौँ है त यहाँ। ठिकै छ, सिलेबस चाहिँ भेटिन जस्तो छ। सो ठिकै छ, लाइक के छ भन्दाखेरि हामी प्रोजेक्ट गर्छौँ है त। प्रोजेक्ट कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है। लाइक प्रोजेक्ट भनेको तपाईँको यस्तै टाइपको प्रोजेक्ट हुन्छ है त। अनि यो प्रोजेक्टमा हामीले के गर्ने भन्दा नि, लाइक तपाईँको मेन फङ्सनालिटी भनेको तपाईँले प्रोजेक्टमा हाम्रो मेन फोकस के हुन्छ भन्दाखेरि हाम्रो क्रडमा हुन्छ है त। क्रिएट, रिड, अपडेट अनि डिलिट भन्ने कुरा जुन छ तपाईँको जति पनि प्रोजेक्ट इन्टरनेटमा जति पनि देख्नुहुन्छ जम्मै प्रोजेक्टको फाउन्डेसन भनेको चाहिँ क्रडै हो है त। हामी क्रड गर्छौँ। अनि क्रडमा हामीले के गरिन्छ, लाइक फाइल ह्यान्डलिङ यो कुरा कसरी अपलोड गर्ने यो कुरा पनि हेरिन्छ है त। सो भन्नाले हाम्रो प्रोजेक्ट चाहिँ कस्तो हुन्छ भन्दा नि, कोही मान्छे हाम्रो प्रोजेक्टमा आयो भने उसले यसरी अरू मान्छेले लेखेको आर्टिकलहरू यसरी पढ्न पायो है त। जस्तो मैले यहाँनिर बग बाउन्टीको आर्टिकल लेखेको छ, त्यो कुरा तपाईँको पढ्न पायो है त कोही मान्छेले। अनि के गर्न पायो भन्दाखेरि अनि कोही मान्छेलाई चाहिँ म पढ्दिनँ म लेख्छु भन्ने लाग्यो भने उसले लेख्न पनि पायो है त। उसले केही आर्टिकल लेख्न पायो, लेख्दा फेरि के के हाल्न पायो, आर्टिकलको टाइटल, आर्टिकलको थम्बनेल है त, लाइक इमेज हाल्न पायो एउटा, अनि त्यस्तै गरी आर्टिकलको सब टाइटल अनि डिस्क्रिप्सनहरू हाल्न पायो है त। अनि यदि उसलाई लेखेको आर्टिकल उसलाई डिलिट गर्न मन छ भने त्यो डिलिट पनि गर्न चाहिँ पायो है त। लाइक त्यो पनि हामीसँग त्यो फिचर पनि छ। अनि अपडेट गर्न मन लाग्यो भने चाहिँ आर्टिकल अपडेट पनि गर्न पायो है त। लाइक यो भनेको तपाईँको बेसिकल्ली के हो त, क्रड हो है त। CRUD with like image handling, file handling हामी यो गर्छौँ है त। अनि नेक्स्ट हामी के गर्छौँ भन्दाखेरि क्रड त हाम्रो त्यो बेस भइहाल्यो। नेक्स्ट भनेको हामी अथेन्टिकेसन पनि हेर्छौँ है त। लाइक तपाईँको दुईवटा मेन तपाईँको दुईवटा कुरा हामी कभर गर्छौँ, एउटा क्रड गर्छौँ, क्रिएट, रिड, अपडेट, डिलिट यो कुरा छ। नेक्स्ट भनेको अथेन्टिकेसन भन्ने कुरा छ है त। अथेन्टिकेसन भनेको तपाईँको लगइन रजिस्टरहरू त्यो कुरा नि हामी कभर गर्छौँ है त। जुनमा के के कुरा आउँछ भन्दाखेरि तपाईँको इन्क्रिप्सन, डिक्रिप्सन, हाम्रो एउटा क्लास तपाईँको क्रिप्टोग्राफीको क्लास हुन्छ है त। है इन्क्रिप्सन भनेको के हो, डिक्रिप्सन भनेको के हो, ह्यासिङ भनेको के हो, पब्लिक की प्राइभेट की है त, त्यो कुरा हामी हेर्छौँ है त। लगइन कसरी इम्प्लिमेन्ट गर्ने, रेजिस्टर कसरी इम्प्लिमेन्ट गर्ने, टोकन भनेको के हो, कुकी भनेको के हो, सेसन भनेको के हो, यो कुरा पनि हेरिन्छ है त। सो तपाईँको लाइक यो 15 दिनको कोर्समा चाहिँ एभ्री कुरा सिकिन्छ है त। तपाईँले जुनै कम्पनीमा गएर पनि म नोडमा छिर्छु भन्ने लाग्यो भने चाहिँ त्यो इजिली क्र्याक गरिन्छ त्यो इन्टर्नमा है। सो त्यो छ। लाइक तपाईँको हाम्रो चाहिँ फुल्ली प्रोजेक्ट बेस्ड हुन्छ। सो हामी चाहिँ अब डाइरेक्ट प्रोजेक्ट गर्दै गर्दै सिक्छौँ है त। लाइक आजबाट भनेको चाहिँ हामीले फर्स्टमा त प्रोजेक्ट गर्नुभन्दा अगाडि हामीले के गर्नु पर्छ त, डेटाबेस कनेक्सन गर्नु पऱ्यो है त। फर्स्ट स्टेप भनेको जहिले पनि के हो, प्रोजेक्ट गर्दा डेटाबेस कनेक्सन हो है त। डेटाबेस कनेक्सन भइसकेपछि मात्रै तपाईँले चाहिँ यो प्रोजेक्टमा जाने हो है त। सो आजको हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ डेटाबेस कनेक्सन हो। अनि हामीले ओआरएम सिक्वलाइज युज गर्छौँ है त, डेटाबेस माइएसक्यूएल। अनि तपाईँलाई त्यो ज्याम्प भन्ने कुरा मैले हाल्नु भनेको थियो है त। सो ज्याम्प चाहिँ मैले किन हाल्नु भने भन्दा नि, अब तपाईँलाई जुन MySQL भन्ने कुरा चाहिन्छ नि यो है, यो कुरा भनेको चाहिँ तपाईँको ज्याम्प भन्ने एप्लिकेसन सफ्टवेयरमा आउँछ है त, भित्र एज अ टुल यसमा आउँछ है त। कस्तो बुझ्नु भन्दाखेरि नि यो धेरैलाई कन्फ्युजन हुन्छ ज्याम्प भन्ने के हो भन्ने। ज्याम्प भनेको तपाईँको एउटा एप्लिकेसन सफ्टवेयर हो है त। कसरी मान्नु भन्दाखेरि यो तपाईँको के हो भन्दाखेरि ज्याम्प भनेको चाहिँ एउटा सुटकेस हो है त। तपाईँको यो सुटकेस भयो है त ज्याम्प भनेको। हामीले डाउनलोड के गर्यौँ भन्दाखेरि हामीले सुटकेस चाहिँ डाउनलोड गरेको है त। अब यो सुटकेसभित्र तपाईँलाई टुल्सहरू औजारहरू के के छ भन्दाखेरि वेपन्सहरू चाहिँ मानौँ तपाईँलाई एउटा कुरा चाहिँ ह्यामर होला है त, अर्को स्क्रु ड्राइभर होला, अर्को रेन्च होला है त। त्यस्तै अरू अरू केही टुल्सहरू तपाईँलाई के के चाहिन्छ त्यो सामानहरू यहाँ होला है त। लाइक ह्यामर भयो, रेन्च भयो, स्क्रु ड्राइभर भयो, तपाईँको त्यस्तो टुल्सहरू चाहिँ यसमा हुन्छ है त। सो हामीले ज्याम्प डाउनलोड गर्नु भनेको चाहिँ के डाउनलोड गर्नु, सुटकेस डाउनलोड गर्नु है त। जहाँ तपाईँको डिफ्रेन्ट तपाईँलाई चाहिँ टुल्सहरू हुन्छ, त्योमध्ये एउटा टुल्स हामीलाई मेनली चाहिने भनेको के हो त, MySQL हो है त। सो MySQL तपाईँले इन्डिपेन्डेन्टली ज्याम्प डाउनलोड नगरी पनि गर्न त मिल्छ है त, बट के प्रब्लम छ भन्दा MySQL मात्र भएर हामीलाई साध्य हुँदैन है त। हामीलाई के पनि चाहिन्छ भन्दाखेरि एउटा अपाचीको सर्भर चाहिन्छ है त। लाइक हामीलाई जुन अपाची सर्भर हाम्रो PHP my admin के गरौँ भन्दा नि एकचोटि टाइप।
सर। सर।
हजुर।
सर, ज्याम्पमा किन बढी इरर देखिरहेको हुन्छ सर, के कारणले होला?
तपाईँको त्यो पोर्ट मिसकन्फिगरेसन भयो भने त्यो इरर आउँछ है त। तपाईँको ज्याम्पमा त्यस्तो क्र्यास हुने इरर आइरहेछ भने चाहिँ अब तपाईँले यसको अल्टरनेटिभमा तपाईँले वर्क बेन्च हाल्दा पनि भयो त। MySQL work bench भन्ने कुरा हुन्छ, त्यो हाल्दा पनि हुन्छ, त्यसमा तपाईँको त्यस्तो क्र्यास हुँदैन है त। तपाईँको ज्याम्पमा चाहिँ प्रायः त्यो पोर्ट कन्फिगरेसन त्यो मिसम्याच भएर चाहिँ त्यो इस्यु आउँछ त्यो बेला बेला। त्यो चाहिँ विन्डोजमा मात्र आउने इस्यु हो है त, म्याकहरूमा आउँदैन है त्यो इस्यु। सो तपाईँलाई त्यस्तो इस्यु आइहालेमा चाहिँ लाइक तपाईँलाई यो कोर्समा चाहिँ त्यस्तो इस्यु नहोला, बट इस्यु आइहालेमा चाहिँ तपाईँसँग दुईवटा वे छ। एउटा वे भनेको तपाईँको स्ट्याक ओभरफ्लोमा एन्सर छ, त्यो फलो गर्ने फर्स्ट एन्सर, नभएको नेक्स्ट वे भनेको रिइन्स्टल हानिदिने फेरि सुरुबाट, जुन हान्दा तपाईँको डेटाहरू जम्मै लस हुन्छ। त्योभन्दा बेटर वे तपाईँलाई चाहिँ अब नभए MySQL work bench download गर्दा भयो है त। त्यो कसरी गर्ने म त्यसमा एकछिनमा आउँछु है। सो तपाईँलाई मेनली के चाहिन्छ भन्दाखेरि दुईवटा टुल्स चाहिन्छ है त, एउटा MySQL चाहिन्छ, अर्को अपाची सर्भर PHP my admin चाहियो है त। अनि दुईवटा कुरा भनेको चाहिँ तपाईँको यो सुटकेसमा आउँछ है त। अनि यो सुटकेस भनेको के हो त, ज्याम्प हो है त। सो हामीले चाहिँ यो सुटकेस हामीले चाहिँ डाउनलोड गरेको त, हामीले MySQL download गरेको होइन है त। हामीले के डाउनलोड गरेको यो भनेको चाहिँ हाम्रो यो सुटकेसलाई हामीले डाउनलोड गर्यो है त। यहाँ तपाईँको डिफ्रेन्ट टुलहरू हुन्छ, त्यहाँमध्ये हामीलाई चाहिने भनेको चाहिँ अहिले फिलहाल चाहिँ दुईवटा मात्र है त, एउटा MySQL, अर्को के हो त PHP my admin भन्ने हो है त। यो दुईवटाको लागि चाहिँ हामीले ज्याम्प हालेको है। सो लाइक ज्याम्प हाल्नु भनेको चाहिँ त्यो हो है त। बट तपाईँलाई चाहिँ मानौँ म MySQL गर्दिनँ, म पोस्टग्रेस SQL गर्छु भन्ने लाग्यो भने अर्को डेटाबेस SQL।
Sir.
हजुर।
हामीलाई के अरे यो PHP my admin पनि चाहियो होला नि त होइन?
तपाईँको चाहिन्छ यो। यो चाहिँ तपाईँले लाइक डेटाबेसमा टेबल के बनाउनु कसो बनाउनु, तपाईँलाई त्यो भ्यू गर्न मन लाग्यो भने यो चाहिन्छ है त।
त्यही त, यो पनि एउटा इम्पोर्टेन्टै हो नि यो के अरे यो MySQL जस्तो होइन?
यो पनि इम्पोर्टेन्ट। जस्तो तपाईँले यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई केही निशाना, जस्तो तपाईँको त्यो निशाना त्यो बन्दुक हान्ने देख्नुभएको छ नि अन्धकारमा, तपाईँले यसमा निशाना हान्नुभयो कि डाटा, यसलाई तपाईँले एक अन्धकारमा चाहिँ लाइक अँध्यारो टाइममा चाहिँ यसमा निशाना हान्नुभयो त, मानौँ लाइक बन्दुकले हान्नुभयो केले हान्नुभयो त, तपाईँको निशाना लाग्यो कि लागेन भन्ने कुरा तपाईँले हेर्नु पऱ्यो भने के गर्नु त, तपाईँलाई PHP my admin चाहियो है त। सो भन्नाले तपाईँले यहाँनिर के अपरेसन गर्नुभयो डेटाबेसमा, त्यो अपरेसन एक्चुली भयो कि भएन, त्यो डेटा गएर बस्यो कि बसेन भन्ने कुरा हेर्न चाहिँ हामीलाई के चाहियो त, PHP my admin चाहियो है त। यो भनेको चाहिँ तपाईँको फ्रन्ट इन्ड जस्तो हो है त डेटाबेसको लागि। तपाईँको डेटाबेसमा के के डेटाहरू छ त्यसलाई इजी तरिकामा वेमा चाहिँ हेर्न हामीलाई यो चाहियो है त। यसको तपाईँको मेन त्यो रिजनै त्यही हो है त, त्यसैको लागि चाहिँ हामीलाई यो चाहिन्छ है। जस्तो मैले यहाँनिर गएर मेरोमा सायद अन छ कि छैन, लाइक यो है त, लाइक PHP my admin भनेको चाहिँ यसमा हामी बिस्तारै आउँछौँ है त। जस्तो तपाईँलाई चाहिँ अब तपाईँको डेटाबेसमा के के डेटा बस्यो, तपाईँले हालेको डेटा बस्यो कि बसेन त्यो कुरा ट्र्याक गर्न मन छ भने चाहिँ त्यो इजी तपाईँले युआई फर्ममा हेर्न मन लाग्यो भने चाहिँ तपाईँलाई PHP my admin चाहियो है त।
यो नहुँदा पनि हुन्छ, बट नहुँदा प्रब्लम के भयो भन्दाखेरि तपाईँले हालेको डेटा चाहिँ पुग्यो पुगेन त्यो हेर्न तपाईँको त्यो कन्फर्मेसन त्यस्तो साह्रो हुँदैन है त। लाइक यसरी हेर्न मिल्दैन है। यसरी हेर्नको लागि चाहिँ हामीलाई यो चाहियो, डेटाबेस चाहिँ हाम्रो यो हो है त। सो तपाईँलाई यो कुरा चाहियो त। म कहाँ थिएँ भन्दाखेरि पोस्टग्रेस भन्ने कुरामा थिएँ। भनौँ तपाईँको लागि तपाईँले एउटा कुरा, मैले एउटा एकदम इम्पोर्टेन्ट कुरा भन्न बिर्सेँ है त, लास्टै इम्पोर्टेन्ट कुरा है त। त्यो भनेको चाहिँ एउटा कस्तो सिनेरियो मानौँ भन्दाखेरि तपाईँलाई चाहिँ मानौँ पाँचवटा प्रोजेक्ट आइदियो है त है, पाँचवटा प्रोजेक्ट आयो। के भयो भन्दाखेरि पाँचवटाको डेटाबेस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ मानौँ है त। के भनौँ, एउटा प्रोजेक्ट चाहिँ माइएसक्यूएलमा गएर भनौँ, अर्को पोस्टग्रेसमा गएर भनौँ, अर्को एसक्युएल सर्भरमा गएर भनौँ, अर्को मानौँ नोएसक्यूएलको मङ्गुज अनि अर्को एसक्युलाइटमा गएर भनौँ है त। पाँचवटा प्रोजेक्ट आयो, पाँचवटै डिफ्रेन्ट डिफ्रेन्ट डेटाबेस आयो है त प्रोजेक्टमा। अब के गर्नु, पाँचवटा डिफ्रेन्ट डिफ्रेन्ट सिक्ने हो त? होइन है त। तपाईँले पाँचवटा केही सिक्नै परेन है त। तपाईँलाई जस्ट एउटा कुरा चलाउन आउनु पऱ्यो, त्यो भनेको के हो भन्दाखेरि यो ओआरएम है त। अघि जुन हामीले ओआरएम भन्ने कुरा जान्यो नि, तपाईँको अर्को यसको नेक्स्ट बेनिफिट भनेको चाहिँ त्यो पनि छ। तपाईँलाई जस्तो सिक्वलाइज भने यहाँमध्ये कुनै एउटा सिक्नु है त। लाइक यो चाहिँ तपाईँको नो एसक्युएलको लागि मात्रै भयो, मङ्गुज भन्ने चाहिँ मङ्गोडिबीको लागि। तपाईँलाई त्यो सिक्वलाइज र प्रिजमा सिक्नु है त। हामी यो कोर्समा सिक्ने भनेको सिक्वलाइज हो है त। तपाईँको पावर के छ भन्दाखेरि नि, तपाईँलाई सिक्वलाइजको मेथडहरू थाहा छ भने यो युज गर्न आयो भने नि यसलाई तपाईँले जुनै डेटाबेससँग पनि क्वेरी गर्न मिल्यो क्या है। जस्तो मलाई चाहिँ सिक्वलाइज युज गर्न आउँछ भने मैले माइएसक्युएल पनि युज गर्न पाइयो, पोस्टग्रेस पनि पाइयो, जम्मै कुरा पायो क्या। तपाईँको यो लाइक मङ्गोडी पनि पाइन्छ त्योबाट, त्यो पनि सपोर्ट छ है त। तपाईँलाई जम्मै कुरा तपाईँको code A to Z 99% code जम्मै सेमै हुन्छ है त जम्मै डेटाबेसको। तपाईँलाई जस्तो मेथडको नाम मात्रै थाहा हुनु पऱ्यो है त। उसले के गर्छ, तपाईँको डेटाबेसको आधारमा चाहिँ बिहाइन्ड the scene उसले त्यो क्वेरीलाई चाहिँ के गर्छ त, क्वेरी चाहिँ लाइक यो मेथडको जुन क्वेरी हुन्छ त्यसलाई चाहिँ कन्भर्ट गर्छ त्यसमा त्यो डेटाबेससँग है त। जस्तो भन्नाले के हो भन्दाखेरि तपाईँलाई पाँचवटा प्रोजेक्ट आयो डिफ्रेन्ट डेटाबेसमा, तपाईँले आत्तिनु पर्दैन है त। तपाईँ त्यो र क्वेरीतिर जानुभएको थियो भने यो जमानामा चाहिँ तपाईँले जम्मैको लागि क्वेरीहरू सिक्नु पर्थ्यो है त, केही डिफ्रेन्ट हुन्थ्यो त क्वेरीहरूमा पनि है। बट तपाईँलाई त्यो एउटा कुनै ओआरएम टुल आउँछ, जसमा सिक्वलाइज भन्ने कुरा आयो भने के हो त, पाँचवटाको लागि तपाईँको पाँचवटाको कोड डेटाबेसको जम्मै सेमै हुन्छ है त। इजिली एकैछिनमा त्यो गर्न मिल्छ है त। सो तपाईँलाई यो ओआरएम भन्ने त्यस्तो पावरफुल छ है। अनि तपाईँको कम्पनीमा भनेको चाहिँ मान्छेले र क्वेरी हान्दैन है त। अहिले के युज गर्छ तपाईँको यो ओआरएम टुलहरू चाहिँ युज गरेको देख्नुहुन्छ है त। सो तपाईँलाई यो एकदम पावरफुल छ। तपाईँलाई त्यो ओआरएम एउटा आयो भने तपाईँले माइएसक्युएल पनि कनेक्ट गर्न मिल्यो यसरी, योसँग पनि कम्युनिकेसन गर्न मिल्यो त्यही टुलबाट। अनि त्यही कोडबाट तपाईँको के पनि मिल्यो भन्दाखेरि तपाईँको अर्को मानौँ पोस्टग्रेस पनि मिल्यो, एभ्री कुरा मिल्यो है, तपाईँको एसक्युएल सर्भर पनि मिल्यो है त। तपाईँको पोस्टग्रेसको लागि जस्तो यसको लागि ज्याम भन्ने कुरा छ नि त, माइएसक्युएलको लागि ज्याम छ है त। तपाईँलाई पोस्टग्रेसको लागि तपाईँसँग के छ भन्दाखेरि पिजी एडमिन भन्ने छ है त। तपाईँलाई मानौँ म चाहिँ डेटाबेस चाहिँ पोस्टग्रेसमा गर्छु भनेर लाग्यो भने म यही कोर्स फलो गरेर चाहिँ म डेटाबेस पोस्टग्रेसको सेटअप गर्छु भनेर लाग्यो भने पनि त मिल्छ है त। एउटा वर्ड एउटा एक लाइन कोड मात्रै चेन्ज गर्नुपर्छ है त। त्यसमा म एकछिनमा आइहाल्छु है त, आज नभए भोलि आउँछु। अनि तपाईँले त्यो पोस्टग्रेस गर्ने हो भने तपाईँलाई चाहिँ के चाहिन्छ, ज्याम्पले काम गर्दैन है त। ज्याम्प भनेको माइएसक्युएलको लागि मात्र हो है त। पोस्टग्रेसको लागि तपाईँलाई पिजी एडमिन भन्ने अर्को छ यस्तै ज्याम्प जस्तो, त्यो हाल्नु पऱ्यो है त। अब म चाहिँ एसक्युएल सर्भर युज गर्छु भनेर लाग्यो भने तपाईँलाई के गर्ने त, तपाईँले म्यानेजमेन्ट स्टुडियो हाल्नु पऱ्यो है त। जुन भनेको लास्टै हेभी हुन्छ, अलिकति गाह्रो हुन्छ त्यो सेटअप गर्न। सो तपाईँको भोलि पर्सि तपाईँले जेएमआई जुनै डेटाबेसमा प्रोजेक्ट आए पनि गर्नु चाहिँ सकिन्छ है त, यदि तपाईँलाई ओआरएम आयो भने है। सो अब हामी के गरौँ भन्दाखेरि ज्याम्प जम्मैको इन्स्टल छ, ज्याम्प एकचोटि लाइक पठाउँ त, कसको छ ज्याम्प हेरौँ, ज्याम्प हेरौँ है त, कसको छ है त। सो तपाईँकोमा ज्याम्प छैन भने के गर्ने भन्दाखेरि लाइक मैले तपाईँलाई बिहानै मेसेज गरेको थिएँ है त्यो गर्नु भनेर। लाइक वाम्प गर्दा पनि भयो, बट वाम्प भनेको अलिकति ट्रेडिसनलतिर गयो है त। अहिले त्योभन्दा पनि बेटर तपाईँको ज्याम्प बेटर छ त, सजिलो पनि छ। सो।
ज्याम्पै गर्नु है त, लाइक त्यसमा कम्प्रोमाइज नगर्नु है अरू अरू भन्ने। तपाईँले त्यो वर्क बेन्च गर्न मन लाग्यो भने त्यो पनि गर्दा छ, बट वर्क बेन्च भन्दा पनि बेटर चाहिँ तपाईँको ज्याम्पै हुन्छ है त। तपाईँको वर्क बेन्च पनि चलाउन अलिकति गाह्रै हुन्छ है, बट त्यो पनि हालिराख्दा चाहिँ भयो है त। तपाईँको पछि गएर ज्याम्प क्र्यास भएमा चाहिँ तपाईँले यो युज गर्दा भयो। यहाँ जाने, यहाँ यसमा क्लिक गर्ने है त, अनि डाउनलोड गर्ने है। अब यो चाहिँ कतिखेर युज गर्नु भन्दाखेरि पछि तपाईँको ज्याम्प क्र्यास भएमा यो एज अ ब्याकअप युज गर्दा भयो है त। अब फर्स्ट प्रायोरिटी भनेको चाहिँ ज्याम्पलाई दिनु है। सो यो कुरा छ। जस्ट यहाँ जाने अनि डाउनलोड गरिदिने है त। 8.1.25 भन्नुभएको छ, यो गर्दा नि भयो, यो गर्दा नि भयो त, बट उहाँले यो बेटर भन्नुभएको छ, ठिकै छ, यही गर्नु है त्यसो भए। सो अब ज्याम्प छ भने के गर्ने त, हामी ज्याम्पमा अहिले एकछिनमा आउँछौँ है त। अब फर्स्टमा त हामीलाई के चाहियो भन्दाखेरि हामीले के बुझ्यौँ भन्दा हाम्रो डेटाबेसमा माइएसक्यूएल युज गर्छौँ भन्ने बुझ्यौँ, अनि ओआरएममा हामी सिक्वलाइजको थ्रुबाट चाहिँ माइएसक्यूएलसँग चाहिँ कम्युनिकेट गर्छौँ भन्ने बुझ्यौँ है त। सो हामीलाई के चाहियो भन्दाखेरि दुईवटा कुरा चाहियो है त। एउटा हामीलाई के चाहियो, फर्स्टमा माइएसक्यूएल भन्ने प्याकेज चाहियो, नेक्स्ट भनेको सिक्वलाइज भन्ने चाहियो है त। सो के गरौँ भन्दाखेरि त्यो दुइटालाई चाहिँ हामी इन्स्टलेसन गरौँ है त। तपाईँको प्रोजेक्ट खोल्ने भिएस कोडमा अनि कहाँ जाने भन्दाखेरि टर्मिनलमा जाने है त। अनि टर्मिनलमा गएर के हान्ने भन्दा नि तपाईँलाई दुईवटा, एउटा माइएसक्यूएल चाहियो, अर्को के चाहियो त सिक्वलाइज चाहियो है त। यहाँ जाने अनि के हान्ने भन्दाखेरि npm install Sequelize है त, SEQUELIZE है त, स्पेस my. तपाईँलाई मल्टिपल डाउनलोड गर्न मन छ भने एकचोटि मल्टिपल प्याकेजेस यसरी गर्न मिल्यो है त। मैले यहाँ टु किन हाने भन्दाखेरि तपाईँको लाइक माइएसक्यूएल भन्ने भन्दा माइएसक्यूएल 2 भन्ने प्याकेज अझ बेटर छ है त। सो के गर्ने, npm install Sequelize space MySQL 2। मैले स्पेस किन हाने भन्दाखेरि तपाईँको दुईवटा प्याकेज तपाईँलाई एउटै एकैचोटि डाउनलोड गर्न मन छ भने यसरी गर्ने है त। लाइक मानौँ मलाई अर्को पनि के डाउनलोड गर्न मन छ भने के गर्ने त, स्पेस हानेर गर्ने। तपाईँलाई पोस्टग्रेस, तपाईँ माइएसक्यूएल होइन म पोस्टग्रेस युज गर्छु भनेर लाग्यो भने के गर्ने त, यो काटेर पोस्टग्रेस हान्ने है त यसरी। सो यति भयो अनि इन्टर हान्ने है त। र यहाँनिर मेरोमा प्रब्लम के आयो भन्दा नि एकचोटि हेरौँ है त। के छ पर्मिसन डिनाइड भन्दैछ मेरो म्याकमा, एकचोटि सुडो हानी हेरौँ है त। सायद तपाईँकोमा भयो होला है त यो। लाइक अब त्यसमा नि कम्प्रोमाइज नगर्नु है त, भिएस कोडै युज गर्नु है। सबलाइम 3 तिनीहरू भन्दा पनि भिएस कोडै युज गर्नु है त। लाइक अहिले तपाईँको भिएस कोड लाइक त्यो डिफ्याक्टो भइसक्यो है त, स्ट्यान्डर्डै भइसक्यो त भिएस कोड अहिले। पहिला पहिला चाहिँ लाइक अरू त्यो एटम भन्ने सबलाइम भन्ने बेस्ट थियो, बट अहिले लाइक तपाईँको भिएस कोड एकदम इजी छ है त, यो लाइट वेट पनि छ। अनि तपाईँको गिटहब लाइक यो पनि माइक्रोसफ्टको हो, तपाईँको गिटहब पनि माइक्रोसफ्टकै हो। अनि तपाईँको जम्मै कुरा चाहिँ इजिली इन्टिग्रेटेड छ क्या यहाँनिर, गिटहबहरू पनि जम्मै कुरा है। सो यो छ तपाईँको दुईवटा प्याकेज मैले हालेँ है त। अनि मैले कमान्ड तपाईँको च्याटमा उहाँले हालिदिनु भएको छ। सो लाइक के गर्ने अब कन्फर्मेसनको लागि तपाईँ package.json भन्ने फाइलमा जाने अनि यहाँनिर हेर्ने है त, तपाईँकोमा त्यो दुईवटा प्याकेज आयो कि आएन है त। यसरी फर्स्टमा के आउनु पऱ्यो MySQL 2 भन्ने लाइक यसरी, अनि एउटा सिक्वलाइज भन्ने आउनु पऱ्यो है त। तपाईँकोमा यदि यो आयो भने तपाईँकोमा दुईवटा इन्स्टल भयो, यदि यो आएन भने चाहिँ तपाईँकोमा इन्स्टल भएन है त। नोटप्याडमा गर्दा बेटर हुन्छ। पहिला पहिला त्यही त हो। अहिले हाम्रो अस्ति कलेजमा तपाईँको यो बिसिएमा सुत्दा हाम्रो के भएको थियो भन्दा थर्ड सेमिस्टरमा चाहिँ लाइक HTML CSS हुन्छ नि त, हाम्रो थर्ड कि सेकेन्ड हो HTML CSS हुन्छ क्या। अनि सरले हामीलाई के भन्नुहुन्थ्यो भन्दा नोटप्याडमा गएर भन्नुहुन्थ्यो क्या त्यो है, किन भन्दाखेरि तपाईँको त्यो भिएस कोडमा हाल्यो भने तपाईँको त्यो बोइलर प्लेट उसले दिइहाल्छ, स्केलेटन एचटिएमएलको सजेसनहरू आउँछ। तिमीहरू चाहिँ नोटप्याडमा गर अनि पछि आएर भाइभाले सोध्यो भने तिमीहरूलाई सजिलो हुन्छ, प्र्याक्टिस गरेको हुन्छ भन्नुहुन्थ्यो क्या।
अनि सर भनेपछि हामीले यो डिफ्रेन्ट प्याकेज अब जस्तै प्रिज्मा पनि गर्न मिल्यो, के अरे हाम्रो के अरे सिक्वलाइज पनि गर्न मिल्यो, तर हामीले जुन प्रोजेक्टमा प्रिज्मा गर्छौँ त्यसमा चाहिँ प्रिज्मा मात्रै गरिरहनु पऱ्यो टाइपको कुरा हो।
लाइक तपाईँको त्यही हो है त, एक्ज्याक्टली त्यही हो है त। तपाईँले थ्रु आउट the project चाहिँ एउटै ओआरएम युज गर्नु पऱ्यो। तपाईँको लाइक सिक्वलाइज गर्दा पनि प्रिज्मा गर्दा पनि त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन है त। लाइक तपाईँको जति जे कुरा तपाईँले सिक्वलाइजमा सिक्नुभयो प्रिज्मा पनि तपाईँको सेम कुरै हुन्छ है त लगभग। अनि तपाईँको मङ्गुजमा पनि त्यही कुरा हो। तपाईँले त्यो एउटा ओआरएम युज गर्न आयो भने अरू ओआरएम टुलहरू त्यस्तो गाह्रो हुँदैन है त। के छ इरर देखायो भन्नुभएको छ कि यो इन्स्टल गर्दा पनि इरर आयो र? यदि म्याकमा हो भने अगाडि सुडो हान्नु है त। सो ठिक छ, हाम्रो इन्स्टल भयो। अब नेक्स्ट के गर्ने भन्ने कुरा आउँछ, के गर्ने त अब है? अब नेक्स्ट के गरौँ भन्दा नि यहाँ तपाईँको दुईवटा इन्स्टलेसन भयो है त। अब के गर्ने भन्दा नि है, कसरी जाउँ भन्दा हिजो हामीले भनेको छ है त, हिजो हामीले के पढेको छ भन्दाखेरि एमबिसी आर्किटेक्चर पढेको छ है त। एमबिसीमा हामीले डेटाबेसको कोडहरू चाहिँ एउटा कुनै फोल्डरमा हुन्छ भनेको थियो है त। भनौँ त त्यो फोल्डरको नाम के थियो हिजो हाम्रो, ट्राई गरौँ त। अब डेटाबेससँग सम्बन्धित मलाई केही कोड हाल्न मन लाग्यो भने म केमा हाल्ने त एमबिसी आर्किटेक्चरमा है। सो मोडलमा हाल्नु पऱ्यो है त मैले। सो अब यहाँ के गर्ने भन्दाखेरि आज भनेको हाम्रो डेटाबेस कनेक्सनको कुरा हो नि त। सो यहाँ एउटा फोल्डर बनाउने है त, मोडल भनेर यसरी। अब जति पनि हामी डेटाबेससँग सम्बन्धित कोड गर्छौँ जम्मै यो फोल्डरमा चाहिँ गर्छौँ है त। जस्तो म यहाँनिर आएर के गर्छु भन्दाखेरि एउटा फाइल बनाउँछु। अब फाइलको नाम चाहिँ मैले index.js भनेर यसरी राखेँ है त। सो यो भयो। अब नेक्स्ट के गर्ने त, यहाँ फेरि त्यही क्वेसन आउँछ है त। तपाईँको चाहिँ लाइक नोड जेएस त्यस्तो कुरा हो कि यो तपाईँको अलिकति गाह्रो लाग्छ कि त, यदि लाराबेलहरूबाट ज्याङ्गोबाट आउनुभएको छ भने है त नोड अलिकति गाह्रो लाग्छ है। तपाईँको लाराबेलहरू ज्याङ्गोहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले केही दिमागै लाउनु पर्दैन है त। त्यहाँ त तपाईँलाई जम्मै कुरा उसले दिन्छ है त। तपाईँलाई लगइन इम्प्लिमेन्ट गर्न मन लाग्यो भने त्यही बेला उसले ब्रिज भन्ने प्याकेज छ, त्यो प्याकेज ल्याएर हाल्दैन, तपाईँको लगइन रजिस्टर जम्मै एकैछिनमा हुन्छ त, एक मिनटमै हुन्छ। अब तपाईँलाई केही कुरा अरू इम्प्लिमेन्ट गर्न मन लाग्यो भने तपाईँलाई त्यो कुरा तपाईँ जम्मै तपाईँको उसले चाहिँ दिएको हुन्छ है त। तपाईँले त्यहाँ डेटाबेस कनेक्सन गर्नु पऱ्यो भने लाराबेल ज्याङ्गोमा के हुन्छ, जसो गरेर एक दुईवटा तपाईँले त्यो इन्भाइरोमेन्ट भ्यारिएबलहरू त्यो चेन्ज गरिदिनु डेटाबेसको, लगभग 15-20 सेकेन्डमा तपाईँको डेटाबेस कनेक्सन हुन्छ है त, त्यो चेन्ज हान्ने बित्तिकै। बट नोड भनेको तपाईँको त्यस्तो कुरा हो कि तपाईँलाई चाहिँ यहाँ अब्बर दिमाग लाउनुपर्छ है त। किन भन्दाखेरि तपाईँलाई उसले केही दिएकै हुँदैन है त। यहाँनिर तपाईँले सुरुबाटै जम्मै कुरा आफै हान्दै हान्दै बनाउँदै बनाउँदै जाने हो है त। सुरुबाटै तपाईँले त घर बनाउँदा के हुन्छ, जग खनेर इँटा हाल्दै जम्मै कुरा हाल्दै जान्छौँ नि हामी घर बनाउँदा। सो तपाईँको नोड भनेको चाहिँ त्यही हो है त, हाल्दै हाल्दै जाने है त। सो अलिकति यो गाह्रो लाग्न सक्छ है त फर्स्ट टाइम नोड हो भने, अरू फर्स्ट टाइम तपाईँले उताबाट लाराबेल ज्याङ्गोबाट यता सिफ्ट भएको हो भने है त। अनि तपाईँले एकचोटि नोड सिकेपछि तपाईँलाई जम्मै कुरा सजिलो लाग्छ है त फेरि लाराबेल ज्याङ्गोहरू है। सब यहाँनिर आएर अब हामीले के हान्ने भन्ने कुरा चाहिँ जस्तो डेटाबेससँग सम्बन्धित कोड हो, तपाईँले चाहिँ अब आफै सोचेर हान्नु पऱ्यो क्या त्यो। जस्तो फर्स्टमा हामीलाई के चाहिन्छ भने हामीलाई सिक्वलाइज चाहिन्छ, सिक्वलाइज रिक्वायर गरेँ है त मैले यसलाई एउटा भ्यारिएबलमा राखेँ। सो यो भयो। अब सिक्वलाइज मैले किन हालेँ भन्दाखेरि अघि मैले भनेको छ हाम्रो डेटाबेससँग कम्युनिकेट गर्नु पऱ्यो, डेटाबेससँग कनेक्सन गर्नु पऱ्यो, डेटाबेसमा केही डाटा मोडिफिकेसन गर्नु पऱ्यो भने चाहिँ हामी सिक्वलाइजको थ्रुबाट गर्छौँ है त। अब रेकर्डिङ हाम्रो भइरहेछ है, कन्फर्मेसन गरिदिइहालौँ म। सो हामीले सिक्वलाइज के गरेर त अघि हालेको थियो, त्यसलाई मैले यहाँनिर अब रिक्वायर गरेर तानेँ अनि एउटा भ्यारिएबलमा चाहिँ होल्ड गरेँ है त।
अब नेक्स्ट के हान्ने भन्ने कुरा आउँछ। नेक्स्ट के हानौँ भन्दा नि के हान्ने त है, अब तपाईँको डिफ्रेन्ट एप्रोचहरू छ है त यहाँनिर, लाइक कसरी जाने भन्ने कुरा आउँछ। अब म तपाईँलाई एउटा वेबाट लान्छु है त, अनि तपाईँले जहिले पनि अब त्यो वेबाट जानुभयो भने चाहिँ तपाईँलाई इरर कहिले आउँदैन है त। बट तपाईँले चाहिँ अब डेटाबेस कनेक्सन चाहिँ नोडमा म उता गुगलतिर हेर्छु अनि सिक्वलाइज लाइक त्यो स्ट्याकतिर हेर्छु भन्ने भयो भने चाहिँ तपाईँको इरर आउने चान्स हुन्छ है त, किन भन्दाखेरि त्यहाँ कम्प्लिट कोड नहुन सक्छ है। सो म यहाँ जस्ट जे केही कुरा हान्छु है त यहाँनिर, तपाईँले के गर्नु पर्यो, तपाईँले इच एन्ड एभ्री प्रोजेक्टमा चाहिँ तपाईँले त्यही कुरा हान्नु पर्यो है त। अब त्यसरी हान्दा के हुन्छ, तपाईँको इरर आउने चान्स चाहिँ एकदम कम हुन्छ है त। अनि यो कुरा तपाईँले गिटहबमा पुस गर्ने, नेक्स्ट जति पनि प्रोजेक्ट गर्नुहुन्छ जम्मैमा गएर कपी पेस्ट हान्दा पनि भयो है त। सो अब यहाँ नेक्स्ट के हान्ने भन्दाखेरि नि मैले के गरेँ, सिक्वलाइज भन्ने रिक्वायर गरेँ है त। यो मेरो के हो, लाइक जे मान्दा नि भयो त, त्यही सुर्केस जस्तो मान्नु है त। यो सुर्केसमा के छ भन्दाखेरि तपाईँको डिफ्रेन्ट टुल्सहरू छ है त, औजारहरू छ है त, धेरैवटा औजारहरू टुल्सहरू छ है त तपाईँको सुर्केसमा है। मलाई के के मात्र चाहियो भन्दाखेरि यहाँनिर आएर चाहिँ यसरी के के चाहियो भन्दाखेरि कर्ली ब्रेसमा हाल्ने है त। मलाई के के चाहियो भन्दाखेरि एउटा सिक्वलाइज भन्ने क्लास उसले दिएको छ त्यो चाहियो है त। नेक्स्ट भनेको डेटा टाइप्स भन्ने चाहियो है त। सो यो तपाईँको सुर्केस भयो, यो सुर्केसमा डिफ्रेन्ट कुरा उसले तपाईँलाई दिएको हुन्छ है त। अब मलाई जस्ट के मात्र चाहियो भन्दाखेरि यो दुईवटा कुरा मात्र चाहिँ चाहियो है त। अनि यो कहाँ चाहिन्छ एकछिनमा म यसमा आउँछु है त। फर्स्ट भनेको तपाईँले यो सिक्वलाइज भन्ने मैले ताने यहाँबाट, यो सुर्केसबाट। नेक्स्ट भनेको यो ताने है त। अनि यो सिक्वलाइज भन्ने कुरा चाहिँ तपाईँको के हो त, क्लास हो है त। तपाईँले यहाँ होभर गर्नुभयो भने यसको के हो, क्लास हो है त यो। अनि क्लास भन्ने कसलाई थाहा छैन एक्चुअली, लाइक त्यो रोको आइकन रोको उयो पठाउँदा इमोजी, क्लास भन्ने कुरा कसले पढ्नु भएको छैन? हाम्रो पुसित सरलाई थाहा होला है त त्यो त। के क्लास भन्ने कतिजनालाई थाहा छैन त यो? सो यो चाहिँ तपाईँको ओपीतिर आउँछ है त क्लास भन्ने कुरा है त, क्लास अब्जेक्ट मेथड प्रोपर्टिज भन्ने कुरा। अब जस्तो यदि बुझ्नु कि के हो भन्दाखेरि सर्ट भाषामा भन्नुपर्दा क्लास भनेको चाहिँ ब्लु प्रिन्ट हो है त, लाइक नक्सा जस्तो है त। यहाँनिर म गएर के गर्छु भन्दाखेरि नि मैले के गरेँ, मलाई घरको नक्सा देऊ न है भने है त। उसले मलाई के गर्यो भन्दाखेरि घरको नक्सा यसरी दियो है। यहाँ हेरौँ है त एउटा नक्सा, हामी के गरौँ भन्दाखेरि एउटा घरको नक्सा कहाँ छ भन्दा जस्तो क्लास भनेको चाहिँ घरकै नक्सा हो है त। जस्तो यही नक्सा हामी हेरौँ है त यहाँनिर। सो क्लास भनेको चाहिँ के हो भन्दाखेरि एउटा घरको नक्सा हो है त। तपाईँले त्यो एउटा कुनै नक्सा युज गरेर चाहिँ के गर्न मिल्यो भन्दाखेरि घर बनाउन मिल्यो है त। जस्तो यो एउटा नक्सा छ मानौँ है त। अब मैले के गर्न पाएँ भन्दाखेरि यो नक्साको आधारमा चाहिँ बसेर, यो नक्सामा बसेर चाहिँ मैले के गर्न पाएँ त, एउटा घरको डिजाइनर घर बनाउन पाएँ है त मैले। अब जस्तै मलाई अर्को घर पनि बनाउन मन छ भने मैले के गर्नु पर्छ, यही नक्सा युज गर्नु पर्यो है त। तपाईँले यो नक्सा युज गरेर तपाईँले जति पनि घर बनाउन मिल्यो है त। सो क्लास भनेको पनि त्यही हो है त। सो तपाईँलाई यहाँनिर एउटा सिक्वलाइज भन्ने क्लास मैले त्यो सुर्केसबाट तानेँ है त। यो मैले के गर्न पाएँ भन्दाखेरि अब सिक्वलाइज भन्ने क्लास युज गरेर चाहिँ मैले आफ्नो लागि चाहिँ एउटा अब्जेक्ट बनाउन पाएँ है त। त्यो अब्जेक्ट भनेको चाहिँ घर जस्तो है त। जस्तो एउटा कुरा के बुझ्नु भन्दाखेरि त्यो घरको नक्सा भनेको तपाईँको क्लास भयो, अनि यो नक्सामा बसेर मैले जुन घर बनाएँ नि त, त्यो घर भनेको चाहिँ अब्जेक्ट भयो है त। तपाईँको एट the end जुन त्यो प्रोडक्ट निस्क्यो नि है, त्यो प्रोडक्ट भनेको चाहिँ के हो त, अब्जेक्ट हो है त। सो यहाँनिर पनि तपाईँको सिक्वलाइज भनेको चाहिँ नक्सा ब्लु प्रिन्ट हो है त। अब यो नक्सा युज गरेर म के गर्छु भन्दाखेरि एउटा अब्जेक्ट बनाउँछु है त। अनि अब्जेक्ट बनाउने हाम्रो कोड के हो त, कसरी बनाउँछ भन्दाखेरि नि ट्राई गरौँ है त कसैले। जस्तो मेरो यो सिक्वलाइज छ, जिएस आउँछ भने यो ट्राई गरौँ त, ओपी आउँछ भने। यसमा बसेर मैले के गर्नु पऱ्यो भन्दाखेरि के गर्नु पऱ्यो त, एउटा नक्सा सरी घर बनाउनु पऱ्यो है त, अब्जेक्ट बनाउनु पऱ्यो है त। मेरो घर भनेको अब्जेक्ट हो है त। सो अगाडि आएर के भने न्यू हान्ने, यति मात्र हानिदिने है त, बन्यो है त। मेरो एउटा के भन्नु त घर बन्यो, सरी एउटा घर बन्यो।
मैले कन्स्ट नयाँ घर भने है त। अब तपाईँले जति पनि बनाउनु मिलेको छ, मेरो नयाँ घर, अर्को घर पनि है त, अर्को घर भने मैले तपाईँले त्यही नक्सामा आधारित भएर चाहिँ यसरी घर मैले दुईवटा घर बनाएँ है त। सो लाइक यसरी चाहिँ हामीले के गरिन्छ, एउटा नक्सालाई युज गरेर चाहिँ त्योबाट चाहिँ एउटा अब्जेक्ट बनाइन्छ है त। अनि जुन यो चाहिँ यसलाई चाहिँ अब्जेक्ट भन्छ है त, यो बनेको फाइनल प्रोडक्टलाई चाहिँ है त, यो एउटा अर्को अब्जेक्ट भयो है त। सो लाइक यसरी चाहिँ हामीले गरिन्छ। यसलाई टेक्निकल्ली यसलाई जानुपर्दा के भन्छ भन्दा नि टेक्निकल्ली चाहिँ क्लासलाई इन्स्टेन्सिएसन गरेको भन्छ है त है। त्यो प्रोसेसलाई चाहिँ तपाईँको इन्स्टेन्सिएसन भन्छ है त। हामीलाई त्यस्तो चाहिएन है त्यस्तो इङ्ग्लिस वर्ड। हामीले जस्ट यति बुझ्नु पऱ्यो कि तपाईँले नक्सा युज गरेर के गर्नुभयो त, एउटा केही कुरा बनाउनु भयो जसलाई हामीले के भन्छ त अब्जेक्ट भन्छ। अनि त्यो अब्जेक्टको नाम के राख्थ्यौँ भन्दाखेरि यहाँनिर लाइक सिक्वलाइज भन्ने राखौँ है त। तपाईँको यहाँ आएर के बसेको हुन्छ थाहा छ? सिक्वलाइज भनेको त अब्जेक्ट आएर बसेको हुन्छ क्या लाइक यसरी। तपाईँको यसले के गर्यो भन्दाखेरि यो नक्सा लिएर उसले घर बनायो है त। घर बनाउँदा उसले के रिटर्न गर्यो, यहाँनिर तपाईँको यो भ्यारिएबलमा यस्तो अब्जेक्ट आएर चाहिँ लाइक यसरी बस्छ क्या यहाँनिर। अब अनि यो अब्जेक्टमा के हुन्छ भन्दा नि लाइक घरमा के के कुरा हुन्छ तपाईँको बेसिक नक्सामा के के छ त, जस्तो डोर्स भन्ने होला है त यसरी, लाइक के छ मेक लाइक साउन्ड अलार्म केही होला है त। घरमा के के अलार्म पनि बज्ला है त। घरको के के हुन्छ तपाईँको फिचर्सहरू है त, जस्तो घरमा पार्किङ होला है त, लाइक मेरो साइकल पार्क गर्दै भने है त। लाइक तपाईँको यहाँ जे कुरा आएर यहाँ बसिरहेको हुन्छ त्यसमा तपाईँको यस्तो डिफ्रेन्ट यसलाई प्रोपर्टिज अथवा मेथड्सहरू हुन्छ क्या। अब कुन कुरा कसरी, कुन प्रोपर्टी हो कुन मेथड कसरी जान्ने भन्दाखेरि तपाईँको यदि पछाडिपट्टि यस्तो ब्राकेट केही छैन भने, जस्ट एउटा वर्ड मात्र छ भने त्यसलाई हामीले के भन्छ त प्रोपर्टिज भन्छ है त। बट पछाडि तपाईँको त्यस्तो ब्राकेट छ भने त्यसलाई हामीले के भन्छ त मेथड्स भन्छ है त। सो तपाईँको यहाँ आएर जे बस्छ नि घर, त्यो घरमा तपाईँको डिफ्रेन्ट यसरी प्रोपर्टिज मेथड्सहरू हुन्छ है त। अनि यो युज गरेर चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि त्यो घरसँग चाहिँ कम्युनिकेट गर्न मिल्यो क्या। जस्तो मेरो घरमा मलाई अलार्म बजाउन मन लाग्यो भने के गर्ने त, हाम्रो यो मेथड यहाँ आएर बसेको छ मानौँ, हामीले यो मेथडलाई चाहिँ कल गर्ने है त। कसरी कल गर्ने यसरी है त। मेरो यसमा घर भन्ने मानौँ है त, यो अब मेरो घरमा आएर यो बसेको छ यो अब्जेक्ट यहाँनिर यो भ्यारिएबलमा, मलाई यो लाइक मेरो घरमा अलार्म बजाउनु मन लाग्यो भने के गर्ने त, घर डट हाम्रो के छ त साउन्ड अलार्म भनेर भनिदिने है त यसरी यो कुरा है त। घरमा मेरो कतिवटा डोर छ त्यो हेर्न मन लाग्यो भने के गर्ने, घर डट डोर्स गरिदिने है त। तपाईँको यदि कहाँनिर यस्तो कुरा देख्नुभयो भने पछाडि त्यो हाम्रो के हो त मेथड भयो त यो। बट तपाईँको यहाँ पछाडि त्यो कुरा छैन है त, हाम्रो के हो त प्रोपर्टिज हो है त। लाइक त्यो कुरा छैन यहाँनिर। सो हामीले के गर्यो, एउटा सिक्वलाइज भन्ने क्लासबाट चाहिँ एउटा अब्जेक्ट बनायो जुन यहाँ आएर बसेको छ है त। अब नेक्स्ट कुरा यहाँ के आउँछ भन्दाखेरि कस्तो कुरा आउँछ भन्दा नि यहाँनिर जस्तो यो सिक्वलाइज भन्नेले हाम्रो लागि त्यो घर बनाइदियो है त, एउटा घर बनायो त, एक कपी घर बनायो है त। अब यहाँ के कुरा आउँछ भन्दा जस्तो मानौँ तपाईँको चाहिँ कुनै घर चाहिँ तपाईँले लाइक अघि मैले के भने तपाईँले एउटा क्लासबाट जति पनि घर बनाउनु मिल्यो त एउटा नक्साबाट। तपाईँलाई चाहिँ कुनै घर चाहिँ हरियो रङको बनाउन मन छ भने कुनै रातो, कुनै green colour, like blue colour, different different कुरा बनाउन मन छ भने तपाईँले के पास गर्नु त यहाँ पर प्यारामिटर पास गर्नु पर्यो है त यो कन्स्ट्रक्टरलाई त। लाइक यहाँनिर यसरी आएर केही डेटा दिनु पर्यो है तपाईँले। जस्तो मेरो घरको कलर चाहिँ ग्रिन पार्न मन छ भने यसरी दिनु पर्यो है त। अब उसले जुन घर बनाउँछ यो नक्सा युज गरेर यसको कलर के हुन्छ त ग्रिन हुन्छ है त। त्यस्तै मलाई अब अर्को घर बनाउनु मन छ भने ब्लू कलरको भने के गर्ने त यसरी ब्लू दिने है त। सो उसले भनेपछि केही डेटा हाम्रो लिएर हुन्छ है त, हामीले उसलाई चाहिँ कन्फिगर गर्न मिल्यो आफ्नो तरिकाबाट है त। सो अब यहाँ चाहिँ हामी यसरी नहानेर चाहिँ के हान्छौँ भन्दाखेरि नि यसलाई हामी हाम्रो डेटाबेसको कन्फिगुरेसनहरू दिन्छौँ है त। हाम्रो डेटाबेस जुन हामी ज्याममा गएर स्टार्ट गर्छौँ त्यो डेटाबेसको चाहिँ हामी कन्फिगुरेसनहरू दिन्छौँ। जस्तो डेटाबेसको नाम, डेटाबेसको पोर्ट नम्बर, डेटाबेसको होस्ट है त। यो कुरा चाहिँ हामी उसलाई दिन्छौँ। अनि के भन्छौँ भन्दाखेरि ल यो डेटाबेसको यो डेटाहरू लग अनि कनेक्ट हो भन्छौँ है त। यदि कनेक्ट भयो भने भयो, कनेक्ट भएन भने चाहिँ इरर के आयो त्यो देखा भन्छौँ है त। सो त्यो भनेको तपाईँको यहाँनिर तपाईँले फर्स्ट कुरा दिने भनेको तपाईँको डेटाबेसको नाम है त, जुन अहिले हामीले बनाएको छैन है। जस्तो मानौँ मैले डेटाबेसको नाम के गरेँ भन्दाखेरि आहा गरेँ है त। यो मेरो डेटाबेसको नाम भयो है त। तपाईँको फर्स्ट यहाँनिर जाने भनेको डेटाबेसको नाम भयो है त, फर्स्ट आर्गुमेन्ट। नेक्स्ट भनेको के छ? नेक्स्ट भनेको तपाईँको के छ भन्दा तपाईँको डेटाबेसको युजर नेम के हो त? जहिले पनि तपाईँको माइएसक्युएलको बाई डिफल्ट भनेको जम्मैको तपाईँको कम्प्युटरमा रुट हुन्छ है त। यही हान्ने त तपाईँले यहाँ तपाईँको डेटाबेसको नाम जे हाल्दा नि भयो, बट यो चाहिँ तपाईँको रुटै हुन्छ है त। अब नेक्स्ट प्यारामिटर हाम्रो सरी नेक्स्ट आर्गुमेन्ट भनेको के हो त? पासवर्ड भन्ने कुरा हुन्छ डेटाबेसको, जुन भनेको जहिले पनि माइएसक्युएलमा के हुन्छ, एम्टी हुन्छ है त। यो रट्टा हान्दा नि भयो है त। अनि तपाईँको एक्जाममा पनि यो क्वेसन आउँछ, एक मार्क्सको एमसिक्यूमा आउँछ है त। हाम्रो बिसिएको बोर्ड इक्जाममा थर्ड सेमिस्टरको सायद यो क्वेसन आएको थियो है त। अब माइएसक्युएलको चाहिँ युजर नेमको डिफल्ट पासवर्ड के हुन्छ भनेर आएको थियो। त्यसको एन्सर के हो त? एम्टी हो है त, केही हुँदैन है त। अब नेक्स्ट भनेको यहाँनिर के छ त हाम्रो अर्को कुरा भनेको चाहिँ लाइक पासवर्ड भयो। अब नेक्स्ट भनेको हाम्रो यहाँ केही कुरा दिनुपर्ने हुन्छ यसरी, जुनमा चाहिँ होस्ट है त। यसरी मेरो यो चाहिँ कहाँ छ त मेरो डेटाबेस भन्ने कुरा। अब मेरो डेटाबेस अमेरिकामा छ भने मैले के गर्ने त, अमेरिका भनेर हान्ने है त यहाँ है। तपाईँले त्यसको त्यो आइपी एड्रेस दिनु पऱ्यो है त। बट यो केसमा मेरो डेटाबेस कहाँ छ भन्दाखेरि मेरै कम्प्युटरमा छ है त। अब मेरै कम्प्युटर भनेर यहाँ हान्न मिलेन है त यसरी। अब मेरो कम्प्युटरलाई जनाउने हाम्रो के हो त, अस्ति मैले भनेको छ है त। मैले के हान्नु पर्यो त यहाँ मेरो कम्प्युटरलाई चाहिँ जनाउने कुरा के हो त, यहाँ मैले के हान्नु पर्यो त है, मेरै कम्प्युटर भनेर यसरी हान्यो भने उसले बुझ्दैन है त। मेरो होस्ट भनेको मेरै कम्प्युटरलाई होस्ट भनेको के भन्दा तपाईँको डेटाबेस कहाँ रनिङ छ भन्ने कुरा है त। तपाईँको ज्यामभित्रको माइएसक्युएल कहाँ रन भएको छ भन्ने कुरा है त। सो कहाँ रन भएको छ भन्दाखेरि मेरै कम्प्युटरमा रन भएको छ नि त, यो अरूको कम्प्युटरमा छैन नि त। अरूको कम्प्युटरमा भएको भए तपाईँले त्यो कम्प्युटरको चाहिँ आइपी एड्रेस दिनु पर्थ्यो है त। अरू मेरै कम्प्युटरको चाहिँ मलाई एड्रेस एसेस गर्न मन छ भने के हान्ने त यहाँ तपाईँले लोकल होस्ट भनेर हान्दा पनि भयो। लोकल होस्ट भनेको तपाईँको कम्प्युटर है त यो है। अब तपाईँले यहाँ 127 डट यो हाल्दा नि भयो, यो बारे अस्ति हामीले डिस्कसन गरेको छ। अब तपाईँले यो हान्दा पनि भयो त यो एक्साममा है त। बट हामी के गरौँ, इजीमा जाउँ, त्यो भनेको लोकल होस्ट। अब नेक्स्ट भनेको यहाँ के गर्नु, पोर्ट भनेर दिनु पऱ्यो। पोर्ट भनेको हाम्रो के हो त, जहिले पनि ट्राई गरौँ त कसलाई थाहा छ है त। अब माइएसक्युएलको तपाईँको डिफल्ट पोर्ट नम्बर उसले कतिमा लिसन गर्छ त जहिले पनि, यो पनि तपाईँलाई एक्जाममा सोध्छ है त प्रायः। अनि जहिले पनि भनेको 3306 हो है त। अस्ति हामीले पोर्ट नम्बरको बारेमा कुरा गरेको थियो नि त। तपाईँको के हो भन्दाखेरि तपाईँको यसले चाहिँ बाई डिफल्ट तपाईँले अन गर्ने बित्तिकै उसले चाहिँ यो पोर्ट नम्बरमा चाहिँ आफ्नो माइएसक्युएललाई चाहिँ एलोकेट गराउँछ है त। अनि जहिले पनि यही पोर्ट नम्बर हुन्छ है त। सो यति गर्ने है त। के भन्यो भने सिक्वलाइजलाई चाहिँ ला यो डेटाबेससँग यो नेमसँग यो पासवर्ड छ यो छ कनेक्ट हुनको खोज भने है त मैले। अनि कनेक्ट हुनुभन्दा सुरुमा उसले के गर्छ, यो आइडी र पासवर्ड चेक गर्छ है त। अनि यदि पासवर्ड राइट भयो भने चाहिँ कनेक्ट हुन खोज्छ, पासवर्ड रङ भयो भने चाहिँ कनेक्ट हुन खोज्दैन है त। अब यहाँ पछिको नेक्स्ट स्टेप भनेको चाहिँ अब हामी भोलि गर्छौँ है त, किन भन्दाखेरि फेरि ओभरडोज हुन्छ। अब यहाँ तल भनेको चाहिँ अब हाम्रो एक्चुअली यो चेक गर्ने है त। अनि चेक गर्दा यदि भयो भने कनेक्ट हुने, भएन भने इरर फाल्ने है त। त्यति गर्नु पऱ्यो है त। सो के गर्नु भन्दाखेरि यहाँसम्म चाहिँ लाइक गरेर आउनु है त। अनि यहाँनिर तपाईँको यो अर्डर भनेको चाहिँ यो अर्डर हुन्छ, लाइक फर्स्टमा तपाईँको डेटाबेसको नेम, डेटाबेसको युजर नेम अनि पासवर्ड अनि एउटा अब्जेक्ट हान्ने, अब्जेक्टभित्र चाहिँ तपाईँको डेटाबेस कहाँ छ, पोर्ट नम्बर कति हो है त, यति हान्नु पऱ्यो है त। अनि उसले के गर्छ, यो डेटाबेस यो डेटाहरू लिएर चाहिँ उसले कनेक्ट गर्न खोज्छ। कनेक्ट हुनुभन्दा अगाडि तपाईँको ज्यामभित्र तपाईँको माइएसक्युएल चाहिँ अन भएको हुनु पऱ्यो, स्टार्ट भएको हुनु पऱ्यो है त। अकुपाइड छ भने कस्तो अकुपाइड, यो पोर्ट नम्बर तपाईँले लाइक रिजर्भ गर्न त्यस्तो गाह्रो हुन्छ, यो रिजर्भ पोर्ट नम्बर जस्तो मान्नु है त। जस्तो मैले यहाँनिर गएर के गरेँ भन्दा नि, जस्तो हाम्रो प्रोजेक्टलाई अहिले 3306मा रन गरौँ है त एकचोटि। अहिले हाम्रो के छ, माइएसक्युएल अन छैन है त। हाम्रो के छ, हाम्रो यो रन गर्ने कमान्ड के छ त, नोड, त्यो हामीले हेरेको छैन रहेछ, नोड माइनस माइनस वाच। ठिकै छ, हाम्रो स्क्रिप्ट भन्ने कुरा हेर्छौँ है त यहाँनिर। अब मेरोमा के एरर आयो भन्दाखेरि यो पोर्ट नम्बर चाहिँ कुनै प्रोसेसले एलोकेट गरेको छ भन्नु अलरेडी, त्यो किन भन्दाखेरि मेरोमा ज्याम्प अलरेडी अन छ है त मेरो म्याकमा है त। तपाईँकोमा एकचोटि ट्राई गर्नु है त्यो पोर्ट नम्बरमा लिन्छ कि लिँदैन। अब मेरोमा ज्याम्प छ, ज्याम्पले यो कुरा एलोकेट गरिसक्यो है त। सरी ज्याम्प भने चाहिँ माइएसक्युएल अन छ, अब माइएसक्युएलले यो कुरा चाहिँ एलोकेट गरिसक्यो है त। अब तपाईँकोमा गऱ्यो कि गरेन एकचोटि ट्राई गर्नु, तपाईँले ज्याम्प सरी माइएसक्युएल अफ गर्नु, अनि ट्राई हान्नु है त, यसले लिन्छ कि लिँदैन। सो यो कुरा छ र लाइक आज हामी यति गरौँ। अनि भोलि भनेको अब हाम्रो डेटाबेस कनेक्सन भयो कि भने त्यो चेक गर्ने, अनि डेटाबेसमा टेबलहरू कसरी बनाउने त्यो कुरा हामी भोलि हेर्छौँ है त। आज हामीले भनेको सिक्वलाइज हेऱ्यो, ओआरएम हेऱ्यो है। एमयुको मिनिङ भनेको कहाँ छ, एमयु भन्ने कहाँ छ है? डाइलेक्ट भन्ने तपाईँको त्यसमा हामी आउँछौँ है त भोलि। हाम्रो यहाँनिर तपाईँको एक दुईवटा कुरा बाँकी छ है त। लाइक यहाँनिर डाइलेक्ट भनेको तपाईँले कुन डेटाबेस युज गर्नुभएको भन्ने कुरा है त। जस्तो डाइलेक्टमा तपाईँले यदि माइएसक्यूएल युज गर्नुभएको भए चाहिँ माइएसक्यूएल लेख्नु पऱ्यो त्यहाँनिर, पोस्टग्रेस हो भने पोस्टग्रेस लेख्नु पऱ्यो त्यो है त। अब तपाईँको त्यो एमयु भनेर त्यस्तो फरक पार्दैन है त। त्यो कहाँ छ मैले ठ्याक्कै यहाँ देख्न चाहिँ देखिनँ, त्यसले त्यस्तो फरक पर्दैन है त। र लाइक आज हाम्रो कोर्स कन्टेन्ट भनेको यो छ। अनि भोलि भनेको चाहिँ अब हामी के गरिन्छ भन्दाखेरि लाइक डेटाबेस कनेक्सन भयो कि भएन त्यो कुरा चेक गर्ने।